तपाईँले अघि धेरै कुराहरू मैले के सुने भने चाहिँ तपाईँको एउटा आन्सर त्यो मैले गर्ने होइन भन्नुभयो होइन धेरै कुराहरूमा। त्यो मैले गर्ने होइन भन्ने कुरा 9 चोटि दोहोरियो, मैले गन्तेको थिएँ है म, किनकि प्रुफ बाई बोल्ने मान्छे हो म, त्यस्तो बोलेको थिएन, 9 चोटि भन्नुभयो। तपाईँले गर्ने होइन भनेपछि तपाईँ हामीहरूको सबको अग्रज तपाईँ हुनुहुन्छ, अनि तपाईँले गर्ने मैले गर्ने होइन तपाईँले भन्नु, उपमेयरले मैले गर्ने होइन मैले गर्ने होइन भन्दा भन्दै त त्यो काम कसैले नगर्ने हुन्छ। सार्वजनिक स्थलहरूमा 100 मिटर टाढा लागु औषध राख्नुपर्छ भन्छन्। नगरपालिकाको ठिक माथिपट्टि अड्डा छ एउटा, जहाँ डेली खाने गर्छन्। तपाईँ हाम्रो बाआमा सरहको मान्छे हो, किनभने चाहिँ छोराछोरीलाई दुख्दा बाआमालाई भन्ने हो, तपाईँ त्यसमा हिचकिचाउने कुराहरू छैन। विरोध गर्न खोजेको होइन, हामीले आफ्नो आवश्यकता र हामीले चित्त नबुझेको सुझाव र जिज्ञासा मात्र पोखेको हो।
तपाईँहरूलाई यसो यसो भन्नु हुँदैन पठाए जस्तो लाग्यो, तर यस्तो प्रश्न गर्नु हुँदैन, किनभने अघिल्लोचोटि क्याम्पसको हलमा सेनेटरी प्याडको समस्या आउँदा साथमा त्यही दिन हामीले स्टाफ नर्सलाई सरुवा गरेर अझ सारा बवाल मेयरले सरुवा गर्यो भनेर गाली पनि खाने हामीले। अब जागिर जान सक्छ यदि साँचो हो भने।
अनि त्यो सेनिटरी प्याड भर्खर हामीले कुनै पनि शिक्षकलाई हामीले त्यो सिकाएर पठाएको छैन, त्यो बाहिरको जस्तो घुसपेट पनि हुँदैन स्कुलमा। हामीले भर्खर आफै चलाएर आएको नै भनेका हौँ, तपाईँहरूमा आफ्नो गुनासो पोखेका हौँ र त्यो सिकाएर भनेका होइनौँ। टिचरको गुनासो हामीले सुनाएका होइनौँ, टिचर आफै भन्न सक्छन् र हामीले आफ्नो विद्यार्थीको गुनासो सुनाएका हौँ। यदि टिचरहरूले 5 विषयभन्दा बढी पढाउनुहुन्न भन्ने हजुर चाहनुहुन्छ भनेपछि नभए अहिले हामीसँग यही समयमा स्कुलमा गएर लाइभ प्रसारण गरेर हेर्दा पनि हुन्छ, त्यहाँ अवलोकन गर्दा पनि हुन्छ।
यदि त्यस्तो हो भने आजको मितिदेखि राजबहादुर शाही राजनीतिको र गर्दैन। मैले आजबाट यो सार्वजनिक सुनाइबाट घोषणा गरेँ।
त्यो नेपाल सरकारले पठाएको कर्मचारी तपाईँको महातमा चल्ने कि नचल्ने, त्यसको बारेमा तपाईँले जिम्मा लिने कि नलिने?
सर्वदलीय बैठक गरेर पनि बजारको 8 मिटरको बाटो जब हान्न सक्नु भएन, के का लागि कुन कारणले रोक्यो? पटक पटक उहाँको उत्तर आउँछ, यहाँ बजारियाहरूले साथ दिएनन्, मेरै पार्टीका प्रतिनिधिहरूले साथ दिएनन्। आज काठमाडौँ, नेपालको राजधानी काठमाडौँमा बालेन शाहलाई के उसका पार्टीका मान्छे थिए र? कसरी बालेन शाहले रोडलाई चाक्लो बनाउने र ठुला ठुला महलहरूलाई भत्काउन सक्यो? तपाईँको पार्टीबाट निर्वाचित, तपाईँ त पार्टीको नेता पनि र तपाईँका पछाडि जनता पनि भएको व्यक्ति र एउटा साहसिलो व्यक्ति भएका कारणले पनि तपाईँले जुन दिन मंगलसेन नगरमा 8 मिटरको बाटो बनाउने आँटबाट ब्याक हुनुभयो, त्यसै दिन मंगलसेन नगरपालिकाको दुर्दशा सुरु भयो। सर्वदलीय बैठक गरेर पनि बजारको 8 मिटरको बाटो जब हान्न सक्नु भएन, के का लागि कुन कारणले रोक्यो? पटक पटक उहाँको उत्तर आउँछ, यहाँ बजारियाहरूले साथ दिएनन्, मेरै पार्टीका प्रतिनिधिहरूले साथ दिएनन्। आज काठमाडौँ, नेपालको राजधानी काठमाडौँमा बालेन शाहलाई के उसका पार्टीका मान्छे थिए र? कसरी बालेन शाहले रोडलाई चाक्लो बनाउने र ठुला ठुला महलहरूलाई भत्काउन सक्यो? तपाईँको पार्टीबाट निर्वाचित, तपाईँ त पार्टीको नेता पनि र तपाईँका पछाडि जनता पनि भएको व्यक्ति र एउटा साहसिलो व्यक्ति भएका कारणले पनि तपाईँले जुन दिन मंगलसेन नगरमा 8 मिटरको बाटो बनाउने आँटबाट ब्याक हुनुभयो, त्यसै दिन मंगलसेन नगरपालिकाको दुर्दशा सुरु भयो।
षोडशा देवी माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्रा जेनिसा भाट। मैले मेयर सरलाई फेरि पनि भन्न चाहेँ, एउटा विरोध गर्न खोजेको चाहिँ होइन है।
अलि नजिक ल्याऊ माइक,
सुन्नुहोस्, छोराछोरी रोयो भने चाहिँ दुःख पर्यो भने चाहिँ बाआमालाई भन्छन्।
माइकमा बोल के।
तपाईँ हाम्रो बाआमा सरहको मान्छे हो, अग्रज हुनुहुन्छ, त्यही भएर हजुरलाई भन्न चाहेका हौँ, यो विरोध गर्न खोजेको पनि होइन। तपाईँले अघि नै भन्नुभयो, मलाई एउटा कुरा फेरि याद आयो, एउटा नगरपालिकाको त्यो एउटा कार्यक्रमको कुरा याद आयो। तपाईँले जतिखेर त्यो के अरे गेहेन्द्र डाँगीले त्यो गुड्काको कुरा निकाल्नुभयो थियो, त्यतिखेर त्यो कुरा निकालेर मलाई एउटा कुरा याद आयो, जुन पोहोर साल क्याम्पसमा भएको थियो एउटा कार्यक्रम, बालविवाह न्यूनीकरण भन्ने, तपाईँ पनि हुनुहुन्थ्यो है उहाँ। अनि फेरि त्यो कार्यक्रम हाम्रो मात्रै होइन, मेरो मात्रै होइन कि त्यो मलाई त्यो याद आएको है, उहाँले त्यो कुरा भन्दाखेरि म बिर्सिसकेको थिएँ। त्यति बेला चाहिँ त्यो भएको थियो, वक्तित्व कला भएको थियो किशोर किशोरीमा, अनि सम्पूर्ण 14वटै वडाका सम्पूर्ण जतिवटा स्कुलहरू छन् त्यो स्कुलहरूमा एउटा विद्यार्थीलाई छान्ने त्यो गरेर त्यो छानेर अनि त्यसपछि नगर स्तरीय बनाउने भन्नुभएको थियो। अनि त्यसपछि त्यो कार्यक्रम ठ्याक्क ठिक 1 वर्ष पुग्यो, त्यो भएको छैन आजसम्म। अनि तपाईँले अघि धेरै कुराहरू मैले के सुने भने चाहिँ तपाईँको एउटा आन्सर त्यो मैले गर्ने होइन भन्नुभयो होइन धेरै कुराहरूमा। त्यो मैले गर्ने होइन भन्ने कुरा 9 चोटि दोहोरियो, मैले गन्तेको थिएँ है म, किनकि प्रुफ बाई बोल्ने मान्छे हो म, त्यस्तो बोलेको थिएन, 9 चोटि भन्नुभयो। तपाईँले गर्ने होइन भनेपछि तपाईँ हामीहरूको सबको अग्रज तपाईँ हुनुहुन्छ, अनि तपाईँले गर्ने मैले गर्ने होइन तपाईँले भन्नु, उपमेयरले मैले गर्ने होइन मैले गर्ने होइन भन्दा भन्दै त त्यो काम कसैले नगर्ने हुन्छ। थोपा थोपा मिलेर सब हुँदो रहेछ। तपाईँलाई डाइरेक्टली भन्न खोजेको होइन कि पुरा कार्यपालिका त्यो जुन पालिकाको पुरै फ्यामिलीलाई नै भन्न खोजेको त्यो प्रश्न चाहिँ। अनि तपाईँले अर्को कुरा के भन्नुभयो, गुटकाको प्रश्न। अनि यो लागु औषधको विषयमा चाहिँ मैले एउटा धेरै कार्यक्रमहरूमा गएको छौँ हामी, किशोर किशोरीहरूलाई सहभागी गराउँछन्। सार्वजनिक स्थलहरूमा 100 मिटर टाढा लागु औषध राख्नुपर्छ भन्छन्।
नगरपालिकाको ठिक माथिपट्टि अड्डा छ एउटा, जहाँ डेली खाने गर्छन्। अनि म एक दिन यो यहाँ के अरे यहाँ एउटा ठाउँमा मेरो कार्यक्रम थियो, त्यहाँबाट जाँदै गरेको थिएँ, 7-8 जना यी जो ट्यापेहरू हाम्रो उसमा भन्नु भने त्यहाँ गाँजाहरू खाइरहेको थिए, त्यहाँ हिँड्न सक्ने माहौल थिएन, हामीले यसरी हिँड्नु पर्थ्यो अनि जिस्काइरहन्थे, अनि त्यो माहौल त्यहाँ थियो। र अर्को कुरा विद्यालयको नजिकै पनि बेच्छन्। अनि किन यो पालिकाको यो ध्यान आकर्षण भएन यो कुराहरूमा? अरू कुराहरूमा तपाईँहरू धेरै चासो हुन्छ अनि सेफ छैन, हामी किशोरहरू सेफ छैन। यसै कारणले दिनौदिन यी बलात्कार अनि अन्य हिंसा, यी हिंसाहरू घट्न जान्छन्। त्यो हिंसाको पनि तपाईँहरू जवाबदेही। यदि मैले होइन, त्योमा पनि मैले होइन भन्नुहुन्छ भने चाहिँ तपाईँको के काम चाहिँ के छ? हामीले स्वयं आफैले गर्ने। तपाईँ त अग्रज व्यक्ति हुनुहुन्छ, तपाईँले यदि हाम्रो तपाईँ अब हामीभन्दा धेरै अग्रज पनि हुनुहुन्छ, तपाईँ हाम्रो बाआमा सरहको मान्छे हो, किनभने चाहिँ छोराछोरीलाई दुख्दा बाआमालाई भन्ने हो, तपाईँ त्यसमा हिचकिचाउने कुराहरू छैन। विरोध गर्न खोजेको होइन, हामीले आफ्नो आवश्यकता र हामीले चित्त नबुझेको सुझाव र जिज्ञासा मात्र पोखेको हो। तपाईँ डाइरेक्टली प्रश्नले मागेको आन्सर दिनु होला, अनावश्यक कुरा हामीलाई पनि ठिक लाग्दैन। र त्यो लागु औषध विषयमा चाहिँ त्यसमा चाहिँ ध्यान आकर्षण हुनुपर्छ। 100 मिटर टाढा भने चाहिँ नगरपालिका माथि हुन्छ र विद्यालय नजिकै हुन्छ। यहीँ पनि चेक गर्ने आउनुपर्छ भने चाहिँ जनप्रतिनिधिका सबको गोजीमा चुरोट र राइटर नभेट्यो भने चाहिँ म यहाँ चेक गर्नु, प्रुफ बाई प्रुफ चेक गर्नु, भेटिन्छ यहाँ, अवश्य भेटिन्छ।
भण्डारी, मेरो घर मंगलसेन नगरपालिका वडा नम्बर 6 हो। म नागरिकको रूपमा यहाँ प्रस्तुत भएको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बढीमा 100 जना हुनुहुन्छ, 100 जनामा 40 जना कर्मचारी हुनुहुन्छ र 60 जना विद्यार्थी भाइ बहिनी लगायत केही जनप्रतिनिधि सरोकारवाला व्यक्ति हुनुहुन्छ। यहीँबाट पुष्टि हुन्छ कि जनमुखी सरकार छैन भन्ने कुरामा पुष्टि हुन्छ। योभन्दा बढी उपस्थिति एउटा ओडाले गरेको सार्वजनिक सुनवाई कार्यक्रममा हुन्छ। मैले क्रमागत रूपमा 3वटा 4वटा मात्र प्रश्न राख्न चाहन्छु। त्यो प्रश्न नगर प्रमुखज्यूलाई छ। मैले बेला बेला अघिल्लो वर्ष पनि राखेको थिएँ, फेरि यो वर्ष पनि उहाँलाई ध्यानाकर्षण होस् भनेर म राख्न गइरहेको छु। मंगलसेन नगरपालिकाको नगर प्रमुख पदम बहादुर बोहराज्यू मंगलसेन नगरपालिकाको नगरको सत्ताको बागडोर सम्हालेको 10 वर्ष पुग्न लागेको छ। यो 10 वर्षको अवधिमा मंगलसेन बजारको सडकको हालत उस्तै छ, व्यवस्थित सडक अझै पनि बन्न सकेको छैन भने व्यवस्थित ढल निकासको व्यवस्था अहिलेसम्म हुन सकेको छैन। यसलाई तपाईँले उपलब्धिको रूपमा लिनुभएको छ कि के को रूपमा लिनुभएको छ? त्यसै गरी मेरो अर्को प्रश्न रहेको छ, मंगलसेन बजारदेखि मंगलसेन नगरपालिका कार्यालयसम्म जाने बाटो अहिलेसम्म पनि अलपत्र छ, अझै पनि कालोपत्रे हुन सकेको छैन। मंगलसेन नगरपालिकाको केन्द्रसम्म, नगरपालिकाको कार्यालयको केन्द्रबिन्दुसम्म कालोपत्रे गर्न नसक्नुको कारण के हो र त्यो कालोपत्रे गर्नलाई तपाईँले केले छेकेको हो? त्यसै गरी विकट बस्ती मंगलसेन नगरपालिकाको वडा नम्बर 13 विकट बस्ती, बाँडा बस्ती, खन्टाल्ला, डाँडीगढाई लगायतका क्षेत्रका नागरिकहरू सामान्य बिरामी हुँदा पनि लाखौँ हजारौँ रुपियाँ खर्च गरेर एउटा जीप प्राइभेट गाडी बुकिङ गरेर उपचारका लागि अन्यत्र जानुपर्ने अवस्था छ। तर मंगलसेन नगरपालिकाको एम्बुलेन्स यहीँ देख्न सक्नुहुन्छ, विगत केही वर्षदेखि थन्किएको छ। तपाईँले टायर पनि हेर्न सक्नुहुन्छ, हावा छैन। अलि पहिले त माथि स्याउला पनि थियो, अहिले स्याउला फाल्नु भएको रहेछ। भनेको मंगलसेन नगरपालिका नागरिकप्रति कति जिम्मेवार छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। त्यसै गरी मैले अन्तिम प्रश्न राख्न गइरहेको छु। विकास असार मसान्त मात्रै लागे हुने, मंगलसेन नगरपालिकाले असार मसान्त लागे मात्रै विकासका गतिविधिलाई अगाडि बढाइरहेको छ। असार मसान्तमा गरेका विकास विगत 2-3 दिन यता आएको अविरल यो बाढी वर्षाले ती सडकहरू, विभिन्न ठाउँका सडकहरू अहिले बगरमा परिणत भएका छन्। तपाईँको असारे विकास पनि मजाले हामीले देखेका छौँ र त्यहीको तपाईँले अझै पनि आफै पनि फिल्डमै गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँले विकास गर्नका लागि असार मसान्त मात्रै चाहिने, अन्य 11 महिना तपाईँ के हेरेर बस्नु भएको छ? यो पनि प्रश्न मैले नगर प्रमुखजीलाई दिएँ। धन्यवाद।
मेरो प्रश्न केही नौलो छैन, त्यही पुरानै हो। गएको वर्ष पनि मैले भनेकै थिएँ। अब जहिले पनि जनप्रतिनिधिहरू, नेताहरू जहिले पनि गाउँघरमा जाने, भोट माग्ने, युवाका लागि लगानी, यो भनेको उहाँको सबै नेताहरूको मुखमा झुन्डिएर आएको हुन्छ, त्यही शब्द कहिले पनि छुट्दैन। र युवाका लागि के लगानी गरेका छ भन्न मैले खोजेको हो। मैले अहिलेसम्म यो युवाका लागि लगानी गरेको केही पनि देखेन। पशुपालन, बाख्रा पालन, राँगा पालन, अब यी कुरा पनि अघि मैले सुने, यी पनि त्यो पनि के के अलि नजिक भएका व्यक्तित्वहरूले नै पाएको देखेको छु मैले। जो गरिब निम्न वर्गका छन् उहाँले पनि पाएका छैनन्। यसमाथि फेरि अर्को यो खेलकुदमै जान्छ मेरो प्रश्न, किनभने म आफै एउटा खेलाडी भएको कारणले हो। मैले पनि विगतमा यहाँ सबैको अगाडि भन्न चाहेँ, मैले 5 चोटि ब्याडमिन्टनमा क्षेत्रीय गेम पनि खेलिसकेँ हो। छैटौँचोटिमा पनि म सेलेक्सनमा परेको थिएँ र त्यति बेला म खेल्न पाएन, किनभने म त्यति बेला सुधार गृह गएको थिएँ होइन।
म यसमा कुनै पनि लाज मान्नुपर्ने र लज्जित हुनुपर्ने यसमा केही पनि देखेन। र मैले एक्ज्याक्ट कुरा भन्न खोजेको के भने यो नगरपालिकालाई 77 जिल्लामा यो इन्डोर गेम खेलकुद र यो ग्राउन्ड छ, साफेमा पनि बनाइसकेको छ, कमल बजारमा पनि बनाइसकेको छ। यो मंगलसैन भनेको यो अछाम जिल्लाको मुटु भनेर सबैले चिनेका पनि छन्। यो ग्राउन्ड बन्ने कहिले, यो इन्डोर हुने कहिले र मंगलसैन नगर यो खेलकुद नगर समिति 14 वडाबाट 14 वडाका खेलकुद प्रेमी लगायत अब आस्थावानदेखि खेलाडीदेखि सबलाई समेटेर बनाउने एउटा टिम भनेको थियो। त्यो पनि अहिलेसम्म खै मैले सुनेको छैन, कहाँ छ, बनेको छ कि छैन, त्यसको अत्तोपत्तो पनि छैन। र यो इन्डोर गेमको लागि अब यो नगरपालिकाले चाहिँ खेलकुदलाई पैसा दिने, खेलाडीहरूलाई गेम खेलाउन, अनि खेलकुदले चाहिँ त्यो पैसा चाहिँ विद्यालयलाई दिन्छ भन्न सुनेको छु, तर यथार्थ मलाई पनि थाहा छैन, सायद दिन्छ कि दिन्न त्यो खेलकुदलाई थाहा होला। र वर्षको एकचोटि यो राष्ट्रिय रनिङ सिल्डको दिन मात्र ल को को कसलाई हाई जम्प आउँछ यहाँ ल मेरो छोरालाई आउँछ, यो टिचरकै वरिपरिका दाजुभाइ नाता लाग्ने ती स्टुडेन्टलाई पनि समेटेर त्यहाँ मैले आफ्नै अगाडि देखेको छु। कतिपटक त मैले नि शुल्क त्यहाँ एउटा स्वयंसेवकको काम पनि गरेको छु मैले यो ग्राउन्डमा, होइन? भनेदेखि अब त्यो बोलाएर त खेल यसमा, त यसमा खेल, त उसमा खेल भन्नुभन्दा पनि यो नगरपालिका हाताहातभित्र यो क्षेत्रभित्र पर्ने जति विद्यालय छन् त्यहाँ प्रत्येक विद्यालयमा एक पिरियड कम्तीमा खेलकुद खेलाइयोस्।
कमल बजारमा भलिबल, म जिल्लाभन्दा बाहिर थिएँ, बाहिर भएको बेलामा मलाई काला गाउँका केटाहरूले फोन गर्यो। मैले भने कि तपाईँहरू शिक्षा शाखामा गएर सम्पर्क गर्नुहोस्, त्यहाँ गएर सम्पर्क गर्नुहोस्, तर काला गाउँलाई मात्रै पठाउँदैन हामी, समग्र 14वटै वडाको प्रतिनिधित्व हुने गरेर मंगलसैनको एउटा टिम जाने भएपछि अघिल्लोचोटि कस्तो भयो, हामीलाई एउटा टिम गयो, हामी सम्पूर्ण मंगलसैनको टिम बनेर गयो। पछि हाम्रा त्यहाँ चाहिने सारा बवाल बेहोर्नु पऱ्यो परेन हामीले, होइन? दुईजना आउने, एउटा टिम लिएर जाने, मंगलसैनको भन्ने, अर्को आउने, कहाँ हामी त्यसमा समावेश छैन भनेर भन्ने, त्यस्तो हुँदैन। समग्र 14वटै वडाको टिम मिलाएर आउनुपर्छ। 14वटै वडाको टिम आए मात्रै यहाँ चाहिने हामी सहभागी गराउन सक्छौँ। त्यसो भए एउटा वडाको आउने त्यसलाई मंगलसैन मानिँदैन, त्यो वडाको त्यसले वडासँग नै के अरे समन्वय गर्नु पर्यो। एउटा कुरा त्यो तपाईँको त्यो चाहिने। अर्को यो बाँदर रोग किराको बारेमा तपाईँहरूले भन्नुभएको छ। यो बाँदर भनेको यो मंगलसैनको मात्रै समस्या होइन, यो समस्या देशभरिको समस्या हो। अब तपाईँको यहीलाई एकचोटि
दिपेन्द्र खत्रीजी, यहाँ सुन्नुहोस्, यो कार्यक्रमको एउटा नियम हुन्छ, पद्धति हुन्छ, सिस्टम हुन्छ।
तपाईँ
त्यसैले हजुरलाई म के अनुरोध गर्छु भने अहिले मेयर साहब बोलिरहनु भएको छ, यसमा तपाईँ अहिले आउनु भएको हो, यसभन्दा अगाडिका श्रोताले सोधेको प्रश्नको अहिले जवाब दिइरहनु भएको छ, तपाईँ त्यो कुरा सुनिदिनुहोस् र त्यसभन्दा पछाडि तपाईँको चित्त बुझेन प्रतिप्रश्न गर्नुहोस् र सवाल जवाब पनि हो। यो सुन्नुहोस्,
नियम हुन्छ भने होर्डिङ बोर्ड टाँस्नु पऱ्यो, यो
यो सुन्नु न, नियम यो सार्वजनिक सुनाइको छ त, होर्डिङ बोर्ड छ त, हेर्नुहोस् न त्यहाँ, यहाँ सुन्नुहोस् न, यो छ त यहाँ, तपाईँ सुन्नुहोस्।
अगाडि टाँस्नु पऱ्यो।
त्यही भएर कार्यक्रमको सिस्टम अनुसार चाहिँ उ गर्नुहोस् न, तपाईँहरू मानिदिनुहोस् न कम्तीमा यो कार्यक्रमको नियम पनि। तपाईँको पालो आउँछ त, ऊ त्यहाँ छ त, सार्वजनिक सुनाइमा के के गरिन्छ, विधि प्रक्रिया छ त त्यहाँ, हुँदैन त्यो तपाईँ यतिको पढे लेखा मान्छेले बुझ्नु पऱ्यो नि त यो कुरा त। ठिक छ, ठिक छ मेयर साहब।
ल ल ल ल अर्को कुरा यहाँ सुनौ। हामीले यो चाहिने कुखुरा चाहिने पालन प्रवर्धनमा 3 जनालाई, यो भैँसी प्रवर्धनमा 4 जनालाई, नवयुवा उद्यमी प्रवर्धनमा 7 जनालाई, कृषक तालिममा 28 जनालाई, मागमा आधारित कृषिमा 8 जनालाई, यो चाउमिन च्याउ खेतीमा 3 जनालाई हामीले सहयोग गरेका छौँ। यो युवा होइन र?
तिमीले गरेका छन् कि नै ती बन्दरी बाँकी कि क्या छ, हेरेको छौ कि छैन, अवस्था के छ?
त्यो फोटो अहिले मेरा खट्टी त छैन, भोलि आएर लैजानु कार्यालयमा, त्यो फोटो कार्यालयमा हुन्छ। ल अर्को कुरा, अब तपाईँहरू अर्को चाहिने यो बाँदर रोग किराको बारेमा हामीले वडा वडालाई एउटा एउटा त्यो के अरे उ दिएका छौँ, स्प्रे पम्प, र त्यो वडा वडाले समन्वय गरिरहेका छन् अहिले कृषकहरूलाई। त्यो रोग किरा मकैमा लाग्यो, धानमा लाग्यो भन्ने औषधिको आपूर्ति गरिदिएका छौँ। यहाँ आएर हामीलाई ठैल्याउने होइन कि त्यहाँ गएर खेतमा काम गर्ने हो।
अर्को यतातिर कृषि शाखा प्रमुख यतै हुनुहुन्छ, कृषि शाखा पनि क्रियाशील छ। अर्को यो अघि यो श्यामसुन्दरकै जीको के अरे प्रश्न हो, यो सञ्जाल माध्यममा आएपछि मात्रै काम गर्ने नत्र नगर्ने भन्ने, तपाईँका सञ्जाल त अब ती राति सपनामा लेख्छन्, त्यहीका माध्यममा होइन, म आफ्नै तरिकाले जान्छ, गरिरहेको छ, गर्छ, यसमा चिन्ता नगर्नुहोस् तपाईँ।
यसमा यस्तो भएको छ, 23 गते पानी आएर 26 गते मर्मत भएको छ, कसरी ढिलो भयो त यो?
23 गते पानी आउँछ, 26 गते मर्मत भएको ढिला कसरी भयो? 3 महिना ढिला भयो कि 3 दिन ढिला भयो? त्यो यो चाहिने मैले सुरुमै भने भन्नु पनि भन्दा छ कि के भने नि। अब मिलननाथजीको केही प्रश्नको जवाब त हाम्रो शिक्षा कार्यालयले दिइसकेका छ। अब अर्को यो विद्युत सञ्चालन भएको छैन भन्ने यो विद्युतको कुरा, विद्युत त अब तपाईँको वाडामा टोलमा पुगेको छ, अब प्रत्येक घरमा विद्युतीकरण नभएको हुनसक्छ। त्यो तपाईँहरू ग्राहकको कमजोरी र विद्युत कार्यालयको हो। ग्राहकले नै आफै समन्वय गरेर आफ्ना घरको वायरिङ गर्ने, वायरिङ गरेर मिटरको लागि निवेदन दियो भने तपाईँको घरमा आजै बेलुका त व्यापारी हो नि, जति छिटो चाहिँ विद्युतीकरण गर्यो के अरे मिटरको माग आयो त्यतिखेर जोडिदिन्छ उसले। यसमा नगरपालिकाको भूमिका छैन।
होइन, सङ्घीय सरकारले ठेका आह्वान गरेको, ठेकाले पैसा नपाएर रोकेको अहिले।
अब अहिले यो ठुलो बृहत एउटा ठेका छ होइन, यो बृहत
त्यो सुवाखातभन्दा तल चाहिँ काहीँ पनि विस्तार भएको छैन भनेर जोड्नुभयो उहाँले।
होइन, त्यो त अब अहिले म केन्द्रमै गएर केन्द्रमा मान्य तत्कालीन मान्य यज्ञ बोर्डलाई लिएर म चाहिँ के अरे म केन्द्रमै गएर यो कुलमानजीको पालामा तपाईँको उनले त घर भनेको छैन, अब चिन्ता नगर्नुहोस्, तपाईँको खोला खोल्सेर पनि यो ठेकाले यत्रो ठेका गर्दैछौँ हामी, खोला खोल्सेर पनि बल्छ भनेर मलाई विश्वस्त गरेर पठाएको हो। अब यो नेपाल हो हेर्नुहोस्, अब विविध कारणले गर्दा कहिले पोल कहिले तारको आपूर्ति, यो पनि बाहिर बन्ने अघि त्यो एम्बुलेन्स जस्तै यो तारको आपूर्ति गर्न नसकेको कारणले गर्दा ढिला भयो भन्ने हामीलाई जवाब आइरहेको छ। त्यसो भएको हुनाले हामी लागिरहेका छौँ। हाम्रा त टोल टोलमा हाम्रै पालामा जस पाउली भनेर पनि त हामी त लाग्ने भयौँ नि त। त्यसैले यो विद्युतको समस्या भनेको यो हाम्रा हातमा पनि छैन। र यो अर्को नगर अनुदानका रहेका शिक्षकहरू भन्ने कुरा छ, यो अघि हाम्रो शिक्षा शाखाले दिइसक्यो। नगर अर्को कुरा तपाईँले प्रश्न गरेको आफ्ना मान्छे भर्ना गर्ने, हाम्रा मान्छे भर्ना गरेका छन् भने हातैसँग भोलिदेखि छाडिदियो त, हामीले त्यसो गरेका छैन। तिनलाई त्यो हाम्रा मान्छे गरेका छन् भने तिनलाई हातसमा चाडिदिनु, यसा प्रश्न नगर्नु। अर्को कुरा अब नगर अनुदान अब यो बर्खातमा बगाएको रोड हामी यो समस्या छ। अस्ति त्यही दिन तपाईँको भट्टे खोलामा बगायो, हामीले तुरुन्तको तुरुन्तै निर्देशन दिएर हामीले त्यो होम पाइप, सानो होम पाइप भएको छ, मैले निर्देशन दिइसकेको छु, 90 को ल्याएर हाल भनिसकेको छु। 90 को खोज तिमीहरू कहाँ छ, त्यो चाहिने ल्याउने काम हाम्रो भयो, त्यो खोजेर हामीलाई पत्ता लगाइदियो भनेको छु। 90 को हाल्नुपर्छ, तर त्यो अब खाल्टाखुल्टी पुर्ने काम पनि गर भनिदिएको छु। अब यो चाहिने त्यो अब बर्खामा मात्रै गर्ने कुरा होइन, हामी गर्छौँ त्यो चाहिने बर्सातमा यो रोडको। अब देवेन्द्र बोगटीजीले भन्नुभएको छ नापी, यो समस्या पुरानो समस्या हो देवेन्द्र बोगटीजी, यसका लागि हामी धेरै लाग्यौँ र पूर्व मान्य अहिलेको वर्तमान मान्य यज्ञ बोगटीले त्यसको डाइरेक्टर क्या भट्ट रे, त्यो त्यत्तिकै आउँदैन, त्यो भट्टलाई त्यो उता चाहिँ हाम्रो नरबहादुरजीको घरमा अफिस हुँदाखेरि ती भट्टजीलाई नै पहिला यहाँ माननीय मन्त्री मान्य जगत बोगटीको पालामा यो पुनः नापी टेकअप गराउने जगत बोर्डले गराउनु भएको हो। त्यो त्यतिखेर यहाँको नापीको प्रमुख भएर आएको भट्ट पछि डाइरेक्टर भयो, डाइरेक्टर हुनुभयो। डाइरेक्टर भएर उनलाई फेरि तिनलाई अछाममा ल्याएर छलफल गरेको, हामीले छलफल गरेका हौँ। यो नापीको कित्ता जाँच हुनको लागि यो चाहिने नगरपालिकाको भन्दा पनि हाम्रा जग्गा धनीको लापरवाही र जग्गा धनीका कारणले पनि भइरहेको छ। जस्तै मंगलसैन नगरपालिका मेरो वाडा डाँडीमाटी भन्ने जग्गा छ, त्यसलाई अहिलेसम्म नाप्न सकेका छैनौँ। कहिले मुनो हुने, कहिले पल्ला घरको नहुने, कहिले पल्ला घरको नहुने, बस्ने बम्मै गाली मात्रै दिने, यहाँ एकलौटी सबैसँग आएर नआउने, त्यो भएका कारणले कित्ता काट हुन सकिरहेको छैन। यी समस्याहरू छन्। आर्थिकका रूपले मात्रै होइन रहेको यो।
यो समस्यालाई समाधान गर्नुपर्छ, जग्गा धनीले पाउनुपर्छ। यो कुरामा हामी चाहिँ मंगलसेन नगरपालिका यसमा सचेत छ। अब तुर्मा खातको जवाब दिइसकेँ मैले, यो किशोरी लक्ष्मी साईको जवाब अघि आइसक्यो। तर तपाईँहरूलाई पढाएर पठाए जस्तो लाग्यो। यसो यसो भन्नु हुँदैन। विद्यार्थी भाइ बहिनीहरू यहाँ सुनौ, तपाईँहरूलाई यसो यसो भन्नु हुँदैन पठाए जस्तो लाग्यो, तर यस्तो प्रश्न गर्नु हुँदैन। किनभने अघिल्लोचोटि क्याम्पसको हलमा सेनेटरी प्याडको समस्या आउँदा साथमा त्यही दिन हामीले स्टाफ नर्सलाई सरुवा गरेर अझ सारा बवाल मेयरले सरुवा गर्यो भनेर गाली पनि खाने हामीले। अब जागिर जान सक्छ यदि साँचो हो भने, स्टाफ नर्सको तपाईँको कारणले जागिर जान सक्छ। यदि त्यस्तो सडेको लिएर तपाईँले आज जलाएको हो भने को हो कारवाहीको विषय, म भोलिदेखि त्यसको अभियानमा लाग्छु। होइन भने हाम्रो शिक्षा शाखाले कारवाही खान्छ है। या त दीपकको यहाँ पद छैन, या त तपाईँको त्यो के अरे स्टाफ नर्स छैन। त्यसपछि
दुई मध्ये एक हुने भयो, दुई मध्ये एक हुने भयो।
उता त बोल्नु पाइने नि त। अर्को कुरा, सात सात विषय एउटा शिक्षकले पढाउँछ, सात विषय पनि कसले पढाउँछ?
7 विषय पढाउँछन्। अहिले हजुरलाई विश्वास छैन भनेपछि मसँगै हामीसँगै अहिले विद्यालयमा गएर हेर्दा हुन्छ।
त्यो हो भने त्यो शिक्षा शाखा
5 विषयभन्दा बढी पढाउँछन्। अनि त्यो सेनिटरी प्याड भर्खर हामीले कुनै पनि शिक्षकलाई हामीले त्यो सिकाएर पठाएको छैन, त्यो बाहिरको जस्तो घुसपेट पनि हुँदैन स्कुलमा। हामीले भर्खर आफै जलाएर आएको नै भनेका हौँ, तपाईँहरूमा आफ्नो गुनासो पोखेका हौँ र त्यो सिकाएर भनेका होइनौँ। टिचरको गुनासो हामीले सुनाएका होइनौँ, टिचर आफै भन्न सक्छन् र हामीले आफ्नो विद्यार्थीको गुनासो सुनाएका हौँ। यदि टिचरहरूले 5 विषयभन्दा बढी पढाउनन् भन्ने हजुर चाहनुहुन्छ भनेपछि म सबै टिचरहरू पढाउँछन् भन्दैन, तर आधा 3-4 जना कोही कोही टिचरहरूले पढाउँछन्, नभए अहिले हामीसँग यही समयमा स्कुलमा गएर लाइभ प्रसारण गरेर हेर्दा पनि हुन्छ, त्यहाँ अवलोकन गर्दा पनि हुन्छ। धन्यवाद।
त्यसको जवाब शिक्षा शाखाले दिइसकेको छ।
उहाँले मतलब नर्सको कुरा जोड्नु भएको थियो नि त।
शिक्षकको
यस्तो छ, 500 जनालाई एउटा नर्स भनेको छ नि त सामान्यता, अनि हाम्रो स्कुलमा 1300 जति विद्यार्थी छन्। र अर्को कुरा के छ भनेपछि एउटा हाम्रो स्कुलमा त्यो कन्भर्जन डिसअर्डर जो अहिले एउटा भाइरस जस्तै फैलिरहेको छ मानव होइन, त्यो हुन्छ। पहिला पहिलातिर 25 जना जति सँगै ढल्थे क्या त्यो ढल्ने बिरामीहरू, अनि आजभोलि चाहिँ अलिक त्यो न्यूनतम काउन्सिलिङ त्यो गर्दा गर्दै 7-8मा झरेको छ। र नर्सको के हुन्छ भने चाहिँ स्वास्थ्य विषय नर्स म्यामले 7 क्लासमा पढाउनुहुन्छ टिचरको रूपमा। र अर्को कुरा एउटा नर्सले टिचरको काम पनि गरिरहेछ, अनि त्यो त्यतिजना ढलिरहेछन् उनीहरूलाई पनि सम्हाल्ने काम भइरहेछ। म्यामको कार्यव्यस्तताले, नर्स म्यामको कार्यव्यस्तताले गर्दा कुनै कुनै महिना चाहिँ हामीले प्याड पनि प्राप्त गरेका थिएनौँ है, यो रियल कुरा हो। अनि एउटा नर्स म्यामले कति गर्न सक्छ, पढाउने काम पनि गरिरहेछन् उहाँले। स्वास्थ्य विषय 7 क्लासमा लास्ट पिरियड पढाउनुहुन्छ उहाँले। र एउटा नर्स म्यामले त्यसरी सब काम गर्छ भने चाहिँ नर्सको त्यसमा दोष होइन कि हामीलाई नर्स म्याम दुईटा चाहियो भन्ने मात्र हो। एउटा त्यो विद्यालयमा विद्यार्थीको सङ्ख्याको आधारमा दुईटा नर्स चाहियो भन्ने मात्र हो, त्यो अरू उल्टो प्रश्न हाम्रो होइन। तपाईँले अब कस्तो तरिकाले बुझ्नुभयो त्यो तपाईँको ध्यान आकर्षण हो, हाम्रो त्यस्तो नियत पनि होइन। र हामीलाई कुनै सिकाएर पठाएको पनि होइन। यदि सिकाएर पठाएको थियो भने हामी पुरै क्लियर जवाब पनि दिन्थ्यौँ होला तपाईँलाई। त्यो सिकाएर पठाएको बेला हामीसँग उत्तर पनि हुन्थ्यो होला, हामी हजुरलाई सोध्ने पनि थिएनौँ प्रश्न।
कुरा बुझ्यौँ हामीले,
र बोल्दाखेरि हजुरले पनि अलि सचेत भएर बोल्नु होला, किनकि अब तपाईँ अग्रज व्यक्ति हो, मैले विरोध गर्न चाहेको होइन।
कुरा बुझ्यौँ।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो कार्यक्रमको सुन्दर पक्ष नै यही हो, सवाल जवाब दिने र लिने व्यक्तिलाई एकै ठाउँमा यसरी जवाब राख्ने भनेको सुन्दर पक्ष।
यो यहाँ सुन्नु।
मेयर साहब जवाब दिनुहोस्।
हेलो, यो विद्यालय नर्स कार्यक्रम सबै ठाउँमा छैन। एउटा विद्यालय एउटा नर्स कार्यक्रम हो। एउटा विद्यालयमा दुईटा नर्स हुँदैन। त्यो पनि मंगलसेन नगरपालिकामा छ, अन्य सबै ठाउँमा छैन। कुरा एउटा यो पनि बुझौँ। अब यो मागे जति, त्यो जतिखेर माग्यो त्यति पाइने पनि होइन। यो कार्यक्रम के हो भन्दाखेरि एउटा यो मंगलसेन नगरपालिका मात्रै लागू हो, त्यो अरू पालिकामा छैन यो कार्यक्रम। अर्को स्टाफ नर्स जति सबै यहाँबाट गइसक्यो विदेशतिर, हामीले विज्ञापन गरेका गरेछौँ, 3 पटक विज्ञापन गरिसक्यौँ, तर नर्सको स्टाफ नर्स, यहाँ सुन्नु, स्टाफ नर्सको आवेदन आउँदैन, स्टाफ नर्स हामीसँग छैन। त्यसो भएको हुनाले अब यो चाहिने हामीले त एउटा भाग्यमानी हौँ, एउटा नर्स त पाएका छौँ, अरू विद्यालयमा त एउटा पनि छैन। मंगलसेन नगरपालिकाले पाएछ होइन। अब यसमा पाएकोलाई ठिकसँग सदुपयोग गरेर अझ यसैमा पनि झमेला ल्याउने काम भएपछि यो त त्यो व्यवस्थित हुँदैन नि त। र अर्को कुरा यहाँ के हो भने तपाईँहरू हामीसँग पर्याप्त मात्रामा चाहिँ के अरे सेनेटरी प्याड छ, भन्या छ। तपाईँहरू भन्नुहुन्छ हामीलाई के अरे नक्कली दियो, हामीले जलाएर आयौँ। कुरा बाजेन, कुरा बाजेन, कुरा बाजेन। त्यसो भएको हुनाले अब यसमा धेरै कुरा नगरौँ। ल यहाँ सुनौँ, यसमा धेरै कुरा नगरौँ। शिक्षा शाखासँग समन्वय गरेर यसको जिम्मा शिक्षा शाखाले लिन्छ। शिक्षा शाखाले के हो त्यसको यथार्थ रिपोर्ट ल्याउँछ, होइन? तपाईँहरूलाई नक्कली पठाएको हो कि डुप्लिकेट पठाएको हो कि र कम पठाएको हो कि होइन, त्यो चाहिने
मेसाब यो विषय क्लोज गरेर अर्को विषयमा जाउँ अब।
जवाफ त्यो होइन। त्यो डेढ स्टार भएको यहाँ प्रश्न गर्नै होइन नि त। गलत तिमीहरू आफै गर्छौ। सडेको किराले खाएको गहुँलाई तपाईँ घट्ट लिनुहुन्छ कि खोलामा फाल्नुहुन्छ? यहाँ त्यो मेरा घरमा चाहिँ किराले खाएको गहुँ यहाँ खायो भने बजारमा प्रचार हुन्छ त? त्यो त सड्यो त, आधा सड्यो, त्यसलाई यहीँ ल्याएर प्रश्न गर्ने होइन। मतलब तपाईँसँग कस्तो कुरा गर्नुहोस्, चुप लाग्नुहोस् तपाईँ। खालि कुरा के हो भने तपाईँसँग अरू सेनेटरी प्याड नभएपछि हामीलाई यो सडेको डेड स्टार भएको मात्रै दियो, अरू छैन भन्ने प्रश्न गर्न पाइयो। तर अरू छँदा छँदै त्यो चाहिँ डेड स्टार त डेड स्टार नै हुन्छ त, त्यसलाई फालिदिनु पर्यो, त्यसलाई त भनिरहनु पर्यो नि त, भनिरहनु परेन, नयाँ पठाइसक्यो। ल अब यहाँ सुनौ, अर्को धीरेन्द्र सोराडीजीको जवाब हाम्रो वडा अध्यक्षले दिइसक्नुभयो। यो चाहिँ हाम्रा बाल सञ्जालका साथीहरूको पनि जवाब हाम्रो महिला बालबालिका शाखा प्रमुखले दिइसक्नुभयो, होइन? यसमा तपाईँहरूको छैन। अब बाल सञ्जालको जवाब दिइसक्यो। यसमा थप मेरो के छ भन्दाखेरि तपाईँहरू आउनुहोला, तै हामीले के सहयोग गर्नुपर्छ हामी बालबालिका महिला बालबालिका शाखा र तपाईँहरूको बिचमा हामी अब हामीले त थुप्रै कार्यक्रम त गरेका छौँ, किशोर किशोरी मैत्री कार्यक्रम गरेका छौँ, बृहत लैङ्गिक कार्यक्रम गरेका छौँ, बालबालिका चाहिँ जेनदार बालबालिकाहरू र अपाङ्ग बालबालिकाहरू र चाहिँ के अरे हाम्रा ती बालबालिकाहरू वाक नेपालसँग मिलेर चाहिँ के अरे जाल्पा देवी, गङ्गा, षोडशा, राधाका 1200-1200 रुपियाँ छात्रवृत्तिको रूपमा पनि प्रदान गर्ने गरेकै छु। तर अरू के गर्नुपर्छ, के हो कार्यक्रम, तपाईँ महिला बालबालिका शाखामा बसेर कुरा गर्नुहोला। त्यसपछि पनि हामी थप के गर्नुपर्छ गरौँला। अर्को थप ल अर्को
मेसाब, यहाँ अरू प्रश्न तपाईँलाई छन्। यहाँ प्रश्न एकजना टेकबहादुर विकज्यूले प्रश्न अघि मैले सुनाएको थिएँ, तपाईँ बिर्सिनु भयो होला। मंगलसेन हाट बजार विगत लामो समयदेखि बन्द रहँदा पनि त्यसको भाडा चाहिँ मंगलसेन नगरपालिकाले तिरिरहेको छ भन्ने छ, तिर्न आवश्यक छ र भनेर चाहिँ प्रश्न गर्नुभएको छ। र अर्को कुरा चाहिँ उहाँले चाहिँ यो हात्ती आयो हात्ती आयो फुस्छ भन्ने जस्तै महोदय, मंगलसेन नगरपालिकाले 28 करोडभन्दा बढीको खानेपानीको लिफ्ट योजना नेपाल अधिराज्यमा कहीँ कतै पनि उपभोक्ता समितिद्वारा बनाएको ऊ छैन, तर मंगलसेन नगरपालिकाले बनायो भन्ने खालको छ र विडम्बना यो किन भयो भनेर चाहिँ उहाँ भन्नुभएको छ। र यी दुईटा प्रश्न।
एकै भन्दैन त सबै साथै। हाट बजारको कुरा के हो भने हाट बजार हामीले बन्द गरिसक्यौँ। दुई गडा लिएको हामीले, दुई गडा, एउटा गडाको चाहिँ नि हामीले फिर्ता गरिसक्यौँ। अर्को मुल्लो गडामा हाम्रो संरचना छ, संरचना भएको कारणले त्यो पनि हामी प्रोसेसमा छौँ। प्रोसेस भनेको सरकारी प्रोसेस भनेको त सम्झौता भएको छ, अब त्यो चाहिँ हाम्रो खर फाले जस्तो हुँदैन नि त, त्यो हामी प्रोसेसमा छौँ। त्यसो भएको हुनाले यो प्रश्न गर्ने कुरा उहाँको स्वाभाविकै हो। तर यसलाई चाहिँ हामी अर्को एउटा टिम आएको छ, हामीलाई त्यो हामी सञ्चालन गर्छौँ, प्राइभेट हिसाबले पनि सञ्चालन गर्छौँ। हामी त्यो जग्गावालासँग हामी सम्झौता गर्छौँ, तपाईँको संरचनाको व्यवस्था हामी गर्छौँ भनेर अर्को एउटा पार्टी आएको छ, त्योसँग पनि हाम्रो छलफल चलिरहेको छ। त्यसो भएको हुनाले त्यो हो भने पनि हामी त्यसलाई पनि अब अगाडि बढाउँला। अर्को यो जो लिफ्ट खानेपानी छ, लिफ्ट खानेपानी त्यो मंगलसेन नगरपालिकाको योजना होइन, त्यो पहल कदमै मंगलसेन नगरपालिकाको हो, सङ्घीय खानेपानीको हो। त्यो उपभोक्ताबाट भएको होइन, त्यो टेन्डर हो, टेन्डरबाट भएको हो। उपभोक्ता समिति एउटा त्यहाँ यस्तो छ, सहजीकरण गरिदिने, उनले केही पाउँदैन, सहजीकरण गरिदिने। कस्तो भन्दाखेरि कहिलेकाहीँ केही भयो, विवाद आयो, कहीँ केही जग्गाको समस्या आयो, त्यहाँ यसो दुईटा पक्षसँग हामीसँग तीन पक्षसँग समन्वय गरिदिने, त्यो चाहिँ एउटा समन्वय मात्रै गरिदिने हो।
यो सङ्घीय खानेपानीको कार्यक्रम हो। यो चाहिँ हामी सरकारसँग हाम्रो पहल कदमी जारी छ। यत्रो चाहिने ठुलो योजना छ। यसका लागि अब यो खानेपानी कहिले वैशाख 1 गते पानी फाल्ने उसले, तर त्यसपछि ठेकादार सम्पर्कमा छैन, माघमा फाल्ने भनेको फालेको छैन। अब त्यो त हामी पनि लागिरहेका छौँ। त्यो हामी उता सबै त्यो भर्ममा नपर्न भन्नु होला, भर्ममा पर्ने कुरा होइन। यो ठेकादार टेन्डर यो एउटा उहाँको कैलालीको एकजना भण्डारीजीको ठेका हो। यो चाहिने यो निजी होइन।
अर्को चाहिँ अघि एकजना सामाजिक सञ्जालबाट केही सामाजिक प्रश्नहरू लिए, मैले चाहिँ हजुरलाई फेरि स्मरण गराएँ। भानुकिरण ढुङ्गानाजीले सोध्नु भएको थियो, मंगलसेन नगरपालिका हामी सबैको पालिका हो कि यो कुनै एउटा पालिका पार्टीको पालिका हो?
उदाहरण दिएर आउनु पऱ्यो भन्नु, उदाहरण ल्याएर आउनु पऱ्यो नि त त्यस्तै भएर।
यो मंगलसेन नगरपालिका भन्ने कि एमाले पार्टीको पालिकाले पालिका भन्ने भन्ने खालको प्रश्न उहाँहरूको थियो, यसको जवाब दिइदिनुहोस् न।
अब भानु किरण भण्डारीज्यू ढुङ्गानाज्यू, कि तपाईँले प्रमाण ल्याएर आउनु पर्यो। अरू पालिका पनि धेकेका हौँ, विगतमा जिल्ला विकास समिति पनि धेकेका हौँ हामीले। पार्टीका कसो हुँदो छ र पार्टीको मेरो कार्यकक्षमा नेकपा एमालेका गएर कालो चाहा खाएको छैन, तिमी धेकेका छौ त अर्को शब्द भन्नु नपरौ। मैले के गरेँ भने को पार्टीले लियो ठेकापट्टा उनीहरू नै गरेका छन्, एमाले गरेका छैन। म एमालेबाट विजय भए हुँ, ठेकापट्टा गर्ने हुँ। 10 करोडको चाहिने कैलाश खोला सडकको ठेका उनकै, यो चाहिने तल्लो यो 7 करोडको ठेका उनकै। अब यो सबै ठेका जति आफू लिने एमा यो
ठेकेदार त उनका पार्टीका अनुवाद दिने थिए, उनका पार्टीका रैली।
तब त्यो कहाँनिर के प्रमाण ल्याएर आउनु पर्यो। प्रमाण ल्याएपछि म त्यसको जवाब दिउँला। त्यत्तिकै आधा सोमाली गरे कि क्या हो, त्यसले केही खायो कि क्या हो भन्ने आज अरे यो चाहिने केहीको केही तुक छैन। प्रमाण ल्याएर आउन जवाब दिन्छु म।
अर्को प्रश्न निरूपा बोगटीजीले मंगलसेन नगरपालिका 2 छाइडाँडामा तपाईँले आजभन्दा 4 महिना अगाडि चाहिँ शिलान्यास तपाईँले नै गर्नुभएको हो, म पनि गएको थिएँ मेयर साहब, मैले भिडियो बनाएर तपाईँको त्यहाँ आवाज पनि लिएको छु।
घरे आउँ त।
चाँडै बनाउने पानी छता छुल्ल पानी अब जो जति जाँदा छ चार भन्नुभएको थियो तपाईँले, खै त आजसम्म बनाएको
त्यो ठेका हो, टेन्डर रहेछ, मैले बनाउने होइन, टेन्डर बनाएको छ। र अर्को कुरा मंगलसेनले हाल्नुपर्ने पैसा हाम्रो साझेदारी हो। नवीकरणीय ऊर्जा र मंगलसेन नगरपालिकाको साझेदारी हो। मंगलसेनले हाल्नुपर्ने पैसा हालिसक्यो, हामीले त्यसमा लापरवाही गरेको छैन। र ठेकादार
समयले किन भनेको थियो?
समयमा हामी तपाईँलाई लिएर पनि गयौँ, पछि दुईचोटि त म आफू पनि गइसकेको थिएँ, अनुगमन नगरे हो र अनुगमन पहिलाको हाकिमले अहिलेको हाकिमले हामीले दुईचोटि तिनचोटि अनुगमन, हाम्रो वडा अध्यक्षज्यूले त उहाँ गोडै लगाएको छ।
अनुगमन परिणाम देखेन नि त।
तर परिणाम त मैले गर्ने हो त। त्यो ठेका टेन्डर ठेकादार यो देशमा चाहिने कारवाही गर्ने संस्था माथि छ, उनले कारवाही गर्दैन। हामीसँग न प्रशासन छ, पुलिस छ, हामीले के गरौँ? ठेकादार यहाँ बस्दैन। त्यसो भएको हुनाले यो सबैको सरोकारको सार्वजनिक सरोकारको विषय हो। त्यसैले त्यो वैकल्पिक ऊर्जाले गरेको ठेका मंगलसेन नगरपालिकाले गरेको होइन। त कुरा के हो भने आउँछ पानी, ठेका भएको छ, ढिला होला त, ढिला होला त। यो के अरे यो असम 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 दरबार असम दरबार असम असम दरबार 16 वर्षसम्म नबन्दा कोही केही बोल्दैन।
अनि अब ढिला हुनु भएन भन्ने हो हाम्रो हजुरले भने त 4 महिना
अब त्यो ठेकादारलाई अस्ति मैले धेरैचोटि फोन गरेँ उनलाई, ठेकादारलाई मैले, र ठेकादारलाई फोन गरेँ, म बनाउँछु बनाउँछु भने अहिले घाट बढ्यो, घाट बढेपछि अब उनलाई पनि बहानाबाजी चाहियो होला। अब अहिले तत्काल बनेको छैन, सामान सबै आइसकेको छ र बन्छ। अब त्यो चाहिँ अब पैसा गइसक्यो, हाम्रो नगरपालिका जाने पैसा गइसकेको छ। छाया तडा लिफ्ट सिँचाइ योजना सम्पन्न हुन्छ, ढिला भयो र चाहिँ त्यसका लागि चिन्ता नमाने पनि हुन्छ, ढिला भयो ठिकै छ।
अर्को प्रश्न नमबहादुर विष्टजीको प्रश्न थियो, सामाजिक सञ्जालबाटै मैले साभार गरेँ। उहाँले वडा नम्बर 7लाई तपाईँको कार्यकाल सकिँदै लाग्दा सौतेली व्यवहार भएको छ मेयर साहब, तपाईँले 2079 सालमै भन्नुभएको एकजना आमाले पानी चाहियो पानी चाहियो भन्नुभयो, पानी नखाइकनै उहाँ चाहिँ बितिसक्नुभयो, यो यस्तो खालको झुट किन बोल्नुभयो भन्ने खालको उहाँले प्रश्न गर्नुभएको छ। यस्तो सातको अध्यक्षज्यू पनि हुनुहुन्छ सायद, यस्तो सात
झुट त त्यो नमबहादुर विष्टजी बोल्नुभयो। यहाँ सुन्नुहोस् टेकबहादुरजी, एक झुट नमबहादुर विष्ट बोल्नुभयो, दोस्रो झुट तपाईँ टेकबहादुर थापा बोल्नुभयो। किन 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 भन्दाखेरि चुनावको बेलामा ती दिदीले मलाई पानी चाहियो भनेको हो, त्यो कसले क्याच्चै फोटो खिच्यो तपाईँ नै होला, क्याच्चै फोटो खिचेर बबाल बबाल आउने फोटो खिचेर हाल्नुहुन्छ तपाईँ।
होइन, हामी बोलेको छैन, पनि मैले हो।
त्यो दिदीले प्रश्न गर्न पायो, पानी आउँछ भने पानी पाइप पठाएर मनसरा छ्याट मार्फत पाइप पठाएर पानी झार्यो, पानी झारेर पानीको गाग्री भद्दा पानी आउँदा फोटो तपाईँले खिची ल्याउनु भयो। त्यो नम्बरको जवाब त तपाईँले आफै दिनु पर्ने थियो त। अझ त्यो लफडा तपाईँ के ल्याउँदा ल्याउँदा छौ यहाँ? रिटी घोमी मेरो घर दशा यसै हो कि?
अहिले पानी आइरहेछ। हुन्छ मेयर साहब, यो 7 पछि यसको थोरै खोलिदिनु न। तपाईँ के छ, तपाईँलाई मैले हिजो पनि यसबारेमा सोधेको थिएँ, त्यो पानी छ कि छैन त्यसको जवाब दिनु न। तपाईँ पनि त्यो प्रचारमा हुनुहुन्थ्यो, त्यो भिडियो मैले नै खिचेँ। सम्बोधन
दिन चाहन्छु भने 2079 सालको पहिलो कार्यपालिकाको बैठकबाट मंगलसैन नगरपालिका वार्ड नम्बर 7 मा एक घर एक धारा टेका गर्नुपर्छ भनेर कार्यपालिकामा आवाज उठाउने व्यक्ति म वार्ड नम्बर 7 को वार्ड अध्यक्ष राजबहादुर शाही हो। यदि एक घर एक धारा पानी वार्ड नम्बर 7 मा टेको पहिलो वर्ष 79 मै भयो, 67वटा धारा बनेका छन् र ज्योति भिडियोमा क्लिप भएको अहिले पनि विवादको रूपमा मेयर साहबलाई ठोकिरहने प्रश्न छ। यसका लागि जो ठोक्नुहुन्छ ती व्यक्तिलाई अझ फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। मंगलसैन नगरपालिकाको कार्यालयबाट कार्यपालिका सदस्य मनसरा थ्यातले पाइप लगेर मंगलसैन नगरपालिका वार्ड नम्बर 7बाट 2 लाख रुपियाँ बजेट विनियोजित गरी त्यो स्थानमा धारा बनाई अनि त्यहाँ प्रत्येक त्यो टोलमा अहिले पनि कसैले छट्के जाँदा पनि त्यहाँ प्रष्ट प्रमाण भेटिन्छन्। धाराबाट पानी जोडेर प्रत्येकको घर घरमा गाग्रीमा पानी पुग्छ।
यो अलिकति होइन,
यदि त्यस्तो हो भने आजको मितिदेखि राजबहादुर शाही राजनीतिको र गर्दैन। मैले आजबाट यो सार्वजनिक सुनाइबाट घोषणा गरेँ। यदि त्यो झुटो देखिएछ भने, प्रमाण कसैले ल्याएछ भने यो सार्वजनिक सुनाइमा घोषणा गरे राजबहादुर शाही वडा अध्यक्षले राजनीतिको र गर्दैन। ल मैले उत्तर दिएँ।
व्यक्तिगत इगो जस्तो भोलि कसले प्रश्न गर्यो भने भोलि उसँग इगो साध्ने त्यो भइरहेको छ कि। तर यहाँ चाहिँ यो मलाई के भन्न मन लाग्यो भने सम्बन्धित निकायले चाहिँ जिम्मेवार बनाइदिउँ। यहाँको प्रशासकीय अधिकृत हुनुहुन्छ, यहाँको पूर्वाधार शाखा हुनुहुन्छ, यहाँको कतिलाई बाख्रा बाँड्यो, कतिलाई युवालाई रोजगार दियो, अर्को दियो, त्यो मेयर साहबले भनेर राख्नुपर्ने कुरा होइन जस्तो लाग्छ। अबको दिनमा चाहिँ सम्बन्धित शाखाका व्यक्तिहरू टकटक हुनु पर्यो, सम्बन्धित व्यक्तिले त्यही प्रश्न गर्नु पर्यो। राजनीतिक दलबाट आएको हुनुहुन्छ, उहाँहरूको चुनावी प्रतिबद्धता हुनुहुन्छ, त्यो प्रतिबद्धता अनुसार काम गर्नुभयो कि भएन? म लगातार 4 वर्ष यही थलो यही ठाउँ हामी प्रश्न दोहोरी गरिरहेका छौँ, तर अर्को दिन केही हुँदैन उपलब्धि। त्यसमा चाहिँ आगामी दिनमा सुधार गर्नु जरुरी देखिन्छ। अर्को कुरा, अब म शिक्षासँग पनि जोडिएको र मङ्गला नेरा मावि ओली गाउँमा छु। अघि सोर्साको कुरा आएको थियो, सायद मेरो त्योभन्दा पछि अलि विद्यार्थी अनुपात भएको विद्यालय मङ्गला नेरा मावि पनि हो। शिक्षक र विद्यार्थीको हिसाबले सायद यहाँको शिक्षा शाखाबाट एक महिना अगाडि फोन पनि गयो होला। पुरानो चाहिँ जुन त्यहाँको सेनेटरी प्याड हो बचेको छ भने त्यसलाई चाहिँ डिस्पोजल गरिहाल्नु होला, मैले यति यति चाहिँ पठाएको छु, त्यहाँ चाहिँ अहिले चाहिँ नयाँ राख्नु होला भन्नुभएको थियो। अब त्यहाँ के भएको त्यो सम्बन्धित विद्यार्थी भाइ बहिनीले त्यो विद्यालयलाई थाहा होला त्यो कुरा। अर्को कुरा अब आइसिटीको कुरा भर्खरै मङ्गला र सोर्सामा जोडिएको छ र यो आगामी आर्थिक वर्षमा राधामा आगामी सम्पूर्ण नगरका विशेष त माध्यमिक विद्यालयमा सूचना प्रविधि मैत्री र आइसिटी जडानसहित विद्यालय सबै विद्यालयमा त्यसका लागि भावी योजना के छ त्यसको बारेमा त्यो जानकारी गराइदिनु होला। र अन्तमा मलाई लागिरहेको कुरा विशेष त तपाईँले 1 वर्ष कार्यकाल जाँदा कति गर्नुभयो, 2 वर्ष कार्यकाल जाँदा कति गर्नुभयो र तपाईँले गर्ने कुरा सम्भवतः यहाँ म देखिरहेको छु जुन उहाँहरूसँग चुनावी प्रतिस्पर्धा गर्ने मेयर साहब नभए पनि 2079 सालको चुनावी प्रतिस्पर्धा गर्दा तत्कालीन नेकपा एकीकृत समाजवादीबाट उपमेयरसँग प्रतिस्पर्धा गर्नुभएको यहाँ चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सचिव हुनुहुन्छ बमबहादुर रावल, आदरणीय दाजु पनि हुनुहुन्छ। के लाग्छ अब त अर्को सार्वजनिक सुनाइमा हाम्रो सम्भवतः वर्तमान हाम्रो मेयर साहब र उपमेयर साहब हुनुहुन्न होला। तपाईँलाई तपाईँका पार्टीगत भन्दा पनि कतिपय सुन्दर वाडाहरू हुन्छन्, सुन्दर नगर बनाउने परिकल्पना हुन्छन् के उनीहरूले सोचेको त्यो कल्पना साँच्चै बमदाइले गरेको कल्पना सोचेको तपाईँले गरे जस्तो र उहाँहरूले त्यतिखेर तपाईँहरू सँगै गइरहँदा फरक फरक पार्टीबाट गए पनि त्यो चुनावी प्रतिबद्धता अनुसार गरेको कहिलेकाहीँ लाग्छ कि लाग्दैन, यो 4 वर्षको पिरियडमा सायद यो बजार यस्तो भइदिया भए, मैले सोच्या मैले जित्या भए यो गर्थेँ भन्ने बेला तपाईँले पनि त्यतिखेर भन्नुभयो होला। तपाईँलाई चाहिँ के लाग्छ, यी जनप्रतिनिधिज्यूहरूले गर्न सक्नु भएको छ कि जस्तो लाग्छ कि लाग्दैन? मैले यो प्रश्न राखेँ।
अर्थ होइन सबैका लागि। सुनवाईको सार त्यही पुरा हुन्छ साथी, जब निर्णय हुन्छ जनताकै हितका लागि। आर्थिक वर्ष 2082-83 को वार्षिक सार्वजनिक सुनवाई कार्यक्रमका श्रद्धेय अध्यक्ष आदरणीय नगर प्रमुखज्यू, कार्यक्रममा उपस्थित नगर उपप्रमुखज्यू, 1 देखि 14 वटाका आदरणीय वडा अध्यक्षज्यू लगायत यहाँ उपस्थित सञ्चारकर्मी साथीहरू र उद्योगी व्यवसायी मित्रहरू र कर्मचारी साथीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक नमस्कार, जय घन्टी। सर्वप्रथम आज अछाममा 10वटा स्थानीय तहहरूमध्ये पहिलो नगर होला सार्वजनिक सुन्नु यो वर्षको आर्थिक वर्ष सकिने बित्तिकै आफ्ना वर्षभरिका कार्यक्रमहरूलाई सार्वजनिक सुनवाई मार्फत जनता माझ आफ्ना गरेका क्रियाकलापहरूलाई सार्वजनिक सुनवाई कार्यक्रम मार्फत आज यहाँले जुन कार्यक्रम गर्नुभएको छ, सर्वप्रथम यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज सार्वजनिक सुनवाई एउटा कार्यक्रममा मात्र नभएर यो जनताप्रति जवाबदेहिता र हुने महत्त्वपूर्ण कार्यक्रम रहेकोले जनताले तिरेको कर र राज्यबाट आएको बजेट र विकासका योजनाहरू कसरी जनताका लागि प्रतिफल छन् छैन महसुस गराउनु पनि अत्यन्तै जरुरी छ। जनताले महसुसीकरण गर्न पाउनु पनि जरुरी हो। आज हामी गरेका कामको, नगरपालिकाले गरेका सम्पूर्ण कामको सम्मान गर्दै अझ थप कुराहरूमा अलिकति केही साना सुझावहरू दिन चाहन्छु। जस्तो पहिलो, विकास निर्माणका काम गुणस्तरीय, समयमै सम्पन्न र पारदर्शिता हुनुपर्छ। अधुरा योजनाहरू ढिलासुस्ती र कमसल निर्माणप्रति नगरपालिकाले कडा निगरानी राख्नुपर्दछ। दोस्रो सुझाव छ, नगरपालिकाको बजेट र खर्चको विवरण सबै नागरिकले सहज रूपमा हेर्न सक्ने गरी सार्वजनिक गरिनुपर्दछ। पारदर्शिता बढे विश्वास बढ्दछ। तेस्रो सुझावमा दिन चाहन्छु, युवाहरू रोजगारीको खोजीमा गाउँ छोड्न बाध्य छन्। म एउटा उद्योगिक व्यवसायी भएका कारणले पनि यो कुरा राख्न चाहन्छु। सिपमूलक कार्यक्रम, युवाहरूलाई तालिम र युवाहरूलाई आफ्नै नगरमा उद्यमशीलता बनाउनका लागि युवाहरू लक्षित सृजनशील कार्यक्रमहरू ल्याउन जरुरी छ। चौथो सुझावमा किसानका समस्या समाधानका लागि प्राथमिकतामा दिनुपर्दछ। मल, बिउ, सिँचाइ, उत्पादनको उचित बजार र कृषि प्राविधिक सेवा प्रभावकारी बनाउन आग्रह गर्दछु। यसको प्रश्नको उत्तर त अघि पनि आइसकेको छ। पाँचौँ छ सुझावमा शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधारभूत सेवामा सबै नागरिकको पहुँच र शुभ सुनिश्चित गराइनु पर्दछ। हाम्रो पार्टी र हाम्रो मेरो व्यक्तिगत तर्फबाट पनि सुशासन, पारदर्शिता र जवाबदेही र भ्रष्टाचारप्रति शून्य सहनशीलता, जनताको पैसाको एक एक रुपैयाँको जनताकै हितका लागि खर्च भएको देखिनु पर्दछ। अन्तमा हामी विरोधका लागि विरोध मात्र होइनौँ, यो नगरले गरेका राम्रा कामहरूको अझै तारिफ गर्दै आगामी दिनहरूमा पनि थप सल्लाह र सुझावहरू पनि व्यक्त गर्ने नै छौँ। मलाई लाग्दछ 2074मा प्रथम स्थानीय तहको निर्वाचन भइरहँदा आदरणीय नगर प्रमुख यो नगरलाई परिवर्तन गर्ने हुटहुटी बोकेर निर्वाचित हुनुभएको थियो। उहाँले जो सर्वदलीय बैठक गरेर पनि बजारको 8 मिटरको बाटो जब हान्न सक्नु भएन, के का लागि कुन कारणले रोक्यो? पटक पटक उहाँको उत्तर आउँछ, यहाँ बजारियाहरूले साथ दिएनन्, मेरै पार्टीका प्रतिनिधिहरूले साथ दिएनन्। आज काठमाडौँ, नेपालको राजधानी काठमाडौँमा बालेन शाहलाई के उसका पार्टीका मान्छे थिए र? कसरी बालेन शाहले रोडलाई चाक्लो बनाउने र ठुला ठुला महलहरूलाई भत्काउन सक्यो? तपाईँको पार्टीबाट निर्वाचित, तपाईँ त पार्टीको नेता पनि र तपाईँका पछाडि जनता पनि भएको व्यक्ति र एउटा साहसिलो व्यक्ति भएका कारणले पनि तपाईँले जुन दिन मंगलसेन नगरमा 8 मिटरको बाटो बनाउने आँटबाट ब्याक हुनुभयो, त्यसै दिन मंगलसेन नगरपालिकाको दुर्दशा सुरु भयो। आज ती घरहरू त्यतिखेरै भत्केको भए आज पक्की घरहरूले आज मंगलसेन नगरपालिका सुन्दर नगरमा परिणत हुने थियो। कमल भाइले एकदमै राम्रो कुरा गर्नुभयो। म तपाईँ 79को निर्वाचनमा सँगै प्रत्याशी हुँदा तपाईँले आज तपाईँको के भिजन थियो, के गर्नुहुन्थ्यो भनेर। अब धेरै कुरा छन्, धेरै कुरा छन्, यहाँ 2 मिनटमा भनेर साध्य छैन। यो नगरलाई परिवर्तन गर्नका लागि कसरी आफ्नो इच्छाले मात्र हुन्थ्यो या हुँदैन थियो, कार्यपालिकाको बैठकबाट के कस्ता व्यवधानहरू, के कस्ता अप्ठ्याराहरू आउँथ्यो, त्यो त त्यहाँ गएको बेला थाहा हुन्थ्यो होला, म जान पाइनँ। र यहाँहरूले गर्नुभएका सबै काम नराम्रा छन् भन्ने होइन, धेरै काम राम्रा भएका छन्। मंगलसेन नगरलाई सुन्दर बनाउनका लागि यहाँहरूले विभिन्न कार्यक्रम मार्फत आफ्ना प्रतिबद्धताहरू जाहेर जसरी गर्नुहुन्छ, कसले रोक्छ त्यो कुरा यहाँहरूलाई थाहा होला। बजेटको पाबन्दी होला, सरकारबाट आउने बजेटको पाबन्दी होला, व्यक्तिगत रूपमा नेतृत्वमा बस्ने मान्छे र अग्रज मान्छे र आफ्नो घरमुलीले सबै ठाउँ आफ्नो परिवार, आफ्नो समाज राम्रो नै बनाउन खोज्छ होला जस्तो लाग्दछ मलाई। आज हाम्रो अछाम जिल्लामा 10वटा पालिकाहरूमध्ये सबैभन्दा भ्रष्टाचार न्यूनीकरण भएको पालिका पनि मलाई मंगलसेन नगरपालिका भएको जस्तो लाग्दछ। यहाँका नगर प्रमुख, उपप्रमुख र कर्मचारीहरू अरू पालिकाको जस्तो काठमाडौँ नै बस्ने गरेका छैनन्। उहाँहरू आफ्नो काम विशेषले गए पनि थोरै समय बिताएर आफ्नै नगरको काममा, जनताकै काममा तल्लीन भएको देख्छु र यहाँहरूलाई यो कामप्रति आफ्नै नगरको विकासका लागि जुन तल्लीन भएर लाग्नु भएको छ, आगामी दिनहरूमा पनि यहाँहरू लागिरहने हुनेछ भन्ने अपेक्षा लिएको छु। अर्को एउटा सानो सुझाव अन्तमा, म व्यवसाय भएका कारणले कुनै पनि व्यवसायहरू नगरपालिकासँग आबद्ध हुन्छन् होला, आफ्ना बिल पेमेन्ट लिनका लागि आबद्ध हुन्छन् होला। विभिन्न शाखाबाट छरितो छिटो छरितो काम भइरहेकै छ। कुनै कुनै शाखा यस्ता छन्, म अहिले ठ्याक्कै नभनौँ, आज हामी व्यापारीले खरिद आदेश पाइसक्यो भने अनि हामीले माग फर्म भराउन त्यहाँ टेबल टेबलमा जाने हो र यो कसको जिम्मेवारी हो? खरिद आदेश पहिला, माग फर्म पछि आउने कसरी हो यो? पहिला दिशा गर्ने त्यसपछि खाने हो यो? यो अब कसरी मिल्छ यो होइन? पहिला आवश्यकताका कुराहरू नथाहा पाइकन खरिद आदेश व्यापारीलाई आउँछ कसरी? व्यापारीले खरिद आदेश पाइसकेपछि त्यो सामान त्यहाँ पुर्याइसकेपछि कसले लियो भन्ने कुरा व्यापारीको विषयको कुरा होइन, त्यो पेमेन्ट हुनुपर्दछ। यति कुरा राख्दै यहाँहरूको कार्यकाल सुखद बितोस्। 10 वर्ष कार्यकालको अन्तरालमा यो सार्वजनिक सुनवाई यो अन्त्य वर्षमा छ, अर्को वर्ष हुन्छ हुँदैन थाहा छैन। यति कुरा राख्दै यहाँहरूको दिनुभएको यो समयप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद।
एउटा सुझाव छ। बिहान 12 बजेदेखि अहिलेसम्म क्वेसनै क्वेसन मात्रै भयो। यसको क्वेसनै क्वेसन हुँदाखेरि यहाँ नराम्रा कुराका मात्रै क्वेसन भयो, तर राम्रो गरेका क्वेसनको कसैले पनि उत्तर दिएनन्। यो पनि हामीले दिन जरुरी छ, यसमा पनि चेतना हुन जरुरी छ। अब जति काम भए यसै नगरपालिकाका लागि भए, अझ पनि हुने काम हुने पनि यसै नगरपालिका लागि हुनेवाला छन् र काम केही अधुरा अपुरा होलान्, अझ पनि यसै नगरपालिका लागि र यहाँ मेयर साहबले अझै पनि यस नगरपालिकालाई हुने किसिमले काम गर्नेछन्। र अर्को कुरा सुझावको लागि के भन्न चाहन्छु भने अघि हाम्रै वडा अध्यक्षको कुरालाई लिएर मैले एउटा सुझावको तर्फ जान्छु। 1 देखि 14 नम्बर वडाका सम्पूर्ण वडा अध्यक्षलाई सुझावको तर्फ हो। जुन जनप्रतिनिधिज्यूले कामको सिलसिलामा गुणस्तरहीन भएर जुन फेसबुकमा हालेर यो चाहिँ काम नै बन्द भयो, यसभन्दा पछि त्यो नहोस् र त्यो गुणस्तरहीन भएको भएमा सम्बन्धित निकायलाई र सम्बन्धित ठाउँमा बोलाएर त्यसले काम यस्तो काम तेरो भइरहेको छ र यस्तो काम गर्यो गर, यदि त्यो काम गरेनौ भने हामी चाहिँ तेरो चाहिँ यसरी चाहिँ हामी के अरे पर्दाफास गर्छौँ र यसरी त्यसलाई चाहिँ हामी कारवाही गर्छौँ भनेर पहिला चाहिँ त्यसलाई चाहिँ निर्णयमा त्यसलाई चाहिँ एउटा सबै सम्बन्धित निकायमा राखेर यदि उसले काम गरेन भने मात्र यस्ता कुराहरू पछि चाहिँ हामी फेसबुक मार्फत सञ्जालमा जानुपर्छ भन्ने सुझाव छ। र अर्को लास्टमा एउटा सुझाव एउटा क्वेसन पनि छ। मैले अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि वहाँनिर कुरा राखेँ। यो तुर्माखाँद, ढकारी र ढकारी पालिकाहरूमा यो हाम्रो यो नापी कार्यालयमा म पहिला त गएको थिएन। नापी कार्यालयमा के भएको छ भन्नुहुन्छ भने यो कित्ता काट 130 वर्ग मिटर भएको जग्गालाई कित्ता काट गर्ने प्रावधान रहेछ। तर यो कहाँ कहाँको कति एक सय कति कति कहाँ कुन कुन ठाउँको चाहिँ कति वर्ग मिटरले कित्ता काट गर्ने हो, त्यो हाम्रो चाहिँ यो नगरमा चाहिँ त्यो जग्गा वर्गीकरण नभएको मैले सुन्नमा आयो र अरू नगरपालिकामा त्यो वर्गीकरण भएको र यो नगरपालिका किन नभएको र यसलाई चाहिँ अघि हुँदाखेरि चाहिँ अघि क्वेसन आउँदाखेरि भएको छ भन्ने कुरा सुने। यसलाई चाहिँ तत्काललाई यसलाई चाहिँ यसको समस्या समाधान गर्नुपर्ला भन्दै आफ्नो भनाइ अन्त्य गर्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
राजसभाका जिल्ला सचिव बम राउतज्यू, तपाईँको रचनात्मक।
आज यस सार्वजनिक कार्यक्रममा चाहिँ राजनीतिक कर्ममा छैन, म एउटा आम नागरिकको हिसाबले यहाँ प्रतिनिधित्व छु। त्यो पनि यो मंगलसेन नगरपालिकाको सबैभन्दा विकट वडा, जसलाई गाउँपालिकाको वडा पनि भन्न नसकिने हिसाबमा छ त्यसको म प्रतिनिधित्व गरेको छु। मेरो विभिन्न प्रश्नहरू यसभन्दा अगाडि आइसके। म के भन्न चाहन्छु भने राजनीतिक दलहरूले चुनाव मात्र राजनीति गर्ने हो र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देशको प्रथम पार्टी, ठुलो पार्टी भएर हो कि क्या हो? उहाँ मेरो पार्टीको प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ, एमाले प्रतिनिधि खोइ, काङ्ग्रेसको खोइ, उहाँहरूलाई मतलब तपाईँले निमन्त्रणा दिनुभयो त्यो नदियो मलाई थाहा भएन, तर उहाँहरूको जिम्मेवारी के? राजनीतिक दलले यो विषयमा म बस्तीको मान्छे सामाजिक सञ्जालबाट नै थाहा पाएर म 600-700 भाडा तिरेर यहाँ आएँ, किनकि राजनीतिक दलले पनि चासो दिनु पऱ्यो यसमा।
धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई यसको लागि।
मेरो भनाइ त्यो छ। अर्को सर, अर्को यहाँ स्थिति हेर्नुहोस्, जनप्रतिनिधि छन्, पार्टी प्रतिनिधि छन्, नगरपालिका कर्मचारी छन्, खोइ सहयोग खोइ आम जनता, के उनीहरूलाई खबर गरेको होइन कि के उनीहरूलाई चासो छैन? यो मेरो दोस्रो प्रश्न। तेस्रो प्रश्न, हरेक कार्यालयमा कर्मचारीहरू भेटिनन् भने मेरो वडाको, म बस्तीको विगत वडाको एउटा आम बासिन्दा हुँ होइन, मैले त्यहाँको आज उजागर गर्नु मेरो कर्तव्य हो। के अरे डम्बर डिक मेरै टोलको उहाँ 800 कति भन्नु लाग्छ कर्मचारी थिएन भन्नुहुन्छ। त्यसमा मेरो भनाइ के छ भने म शाखा कुनै पनि शाखालाई जिम्मेवार दिन त्यो दोष दिन चाहन्न। सम्पूर्ण नगरपालिका शाखाले टाइममा आफ्नो नास्ता गर्ने टाइममा नास्ता गर्ने हो। मैले अहिले नै 2021 सालमा जब सक्रिय राजनीतिमा म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधिको रूपमा गएको थिएँ, त्यहाँ मैले नास्ता टाइममा पनि बिना नास्ता टाइम अलावा पनि कर्मचारी त्यहाँ भेटिन्थेन अमुक कार्यालयमा अमुक शाखामा। अब त्यो नहोस्, हरेक शाखामा त्यहाँ प्रतिनिधिहरू मतलब कर्मचारी उसिन मात्र नभएको खण्डमा आफ्नो कार्यवाह कामलाई राखिदिनु होला। किनभने आम जनतालाई उहाँको त दुःख छैन नि, हाम्रो वडामा 13 लाख कम दुःख छ, विकट छ, 800 भाडा छ, खाना खर्च 2-3 वर्ष 2000 आउँछ, त्यो पनि सम्बोधन गरिदिनु होला। अर्को वडा नम्बर 13 का जनता त्यस्तो हुन् कि खोइ, एक म मात्र आएको छु यता, मैले जनतालाई अभियान गर्न चाहेन। यो नगरपालिकामा हुने कुनै पनि बैठक, भेला, गोष्ठी, कार्यक्रम र शाखाका कुनै पनि बैठकमा म नगरपालिका वडा नम्बर 13को प्रतिनिधित्व कमै देख्छु। कि उहाँहरूले जानकारी दिनुभएको होइन कि हाम्रो आम जनताको त्यो के भन्नु त्यो लापरवाही अथवा अनदेखापन हो कि जस्तै आज छ, त्यसमा पनि म यो सम्बन्धित पक्षलाई प्रश्न गर्न चाहन्छु। अर्को, हरेक वडाहरूले सार्वजनिक सुनवाई गर्नुपर्छ र आज अमुक कार्यालयले मात्र सार्वजनिक सुनवाई गरेर नगरको गरियो, तपाईँले भन्नु भदौमा गर्नुपर्छ। मेरो चासो यो लोकतन्त्रमा चाहिँ हामी कुनै पञ्चायत व्यवस्था होइन, कुनै राणाशासक तन्त्र होइन, लोकतन्त्रमा विरोध गर्न पाइन्छ। जहाँ विरोध हुँदैन त्यहाँ विकास हुँदैन, तर विरोध के हुनुपर्छ, जायज मागमा हुनुपर्छ, कसैको के पूर्वाग्रह रूपमा विरोध गर्नु पाइँदैन। मेरो भनाइ त्यो। हजुर सर। अर्को अनुदानमा पनि मेरो विमति छ, नो डाउट डिसेन्ट, किनकि वडा नम्बर 13 का यहाँ पशुपालन कुनै अघिल्लोचोटि देखेँ मैले, अरू चाहिँ थाहा भएन के भैँसे पालन यो कोरोनामा आएको थियो। वडा नम्बर 13बाट या हामी वडा नम्बर 13 का जनतालाई सूचनाको जानकारी हुन्न, किनकि विगत पनि छ, त्यहाँ एउटा के अरे सञ्चार माध्यमको अभाव छ, त्यहाँ हाम्रो सूचनाको प्रविधिको अलि समस्या छ। त्यसले हो या हामीलाई के अरे त्यो आम जनताको त्यसमा सहमत छैन अथवा त्यसमा चासो छैन। त्यसमा के छ भने विभिन्न अनुदानमा पनि वडा नम्बर 13 पिछडिएको छ। र अर्को यो मंगलसेन वडा नम्बर मंगलसेन नगरपालिका अन्तर्गत कृषि तथा के शाखा छ नि, यो असारमा वसन्तमा बर्खामा के बिरुवा हुँदैन बिरुवाहरू, त्यो भइरहेको छैन। यो नजिकको वडाले त उहाँहरू लाग्छन्, तर वडा नम्बर 13 को लागि हाम्रो वडा अध्यक्ष लगायत यो नगरपालिकाले त्यो व्यवस्था गरिदिनु पर्ने थियो, अझ बर्खा सिद्धिएको छैन, त्यो गरिदिनु होला। र मेरो अन्तिममा भने के चाहन्छु भने विरोध गरेमा तपाईँहरूले नराम्रो नमान्नु होला, लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर त्यो विरोध जायज हुनुपर्छ, कुनै पूर्वाग्रह हुनु हुँदैन। होस् त, धन्यवाद।
नगरपालिका, मेरो नाम पूर्णबहादुर साई, मेरो घर मगसी नगरपालिका 12। मेरो एउटा सानो एउटा यो 2082-83 को विनियोजित बजेट मगसी नगरपालिकाको मगसी नगरपालिकाको कार्यपालिकाबाट निर्णय अनुसार मगसी नगरपालिका 12मा खानेपानी बिना मुहान बिनाको खानेपानी निर्माण भएको छ। त्यो कसरी रकम भुक्तानी भयो? त्यहाँमा पानी
ओहो, बल्ल कुरा सुनाउनु भयो साईजी तपाईँले।
मुहानमा पानी छैन,
मुहाने नभएको ठाउँ पानी योजना बनाएको कहाँबाट हो?
मुहानमा पानी छैन, तर त्यो मुहानमा पानी त्यो मगसी नगरपालिकाबाट त्यो बजेट हाम्रो वडा अध्यक्ष थाहा छ। भर्खर अस्ति 11 गते म गएको छु, त्यो धारामा बान्नातोलीको कर्णबहादुर साईको घर नजिकको त्यो तल बलडाँडाबाट तल पुल्लो जाने बाटोमा अहिले पनि हजुरहरू हेर्न सक्नुहुन्छ पत्रकार साथीहरू। त्यो कति रकम त्यो कार्यपालिका हजुर नगरपालिकालाई थाहा होला। त्यो किन भयो? त्यस्ता पनि कार्यक्रम हुन्छन्, त्यस्ता पनि नगरपालिका कार्यक्रममा छुन पाइन्छ नगरले? बिना पानी हुँदा पनि धारा त्यो कसरी पास भयो? पास भएको छ कि छैन? त्यो कति बजेट हो, कति रकम हो? र एउटा पर्सेन्ट त्यो भयो। दोस्रो पर्सेन्ट
यदि त्यो सत्य हो भने सरासर गलत हो, त्यो सरासर भ्रष्टाचार हो।
तपाईँ अहिले हेटौँ अहिले जाऊँ, त्यो धारामा पानी छ भने म यहाँ बस्नु छोडिदिन्छु, त्यो धारामा पानी छ भने म यहाँ बस्नु छोडिदिन्छु। यो
नगर प्रमुखज्यू, यहाँ सबै सरोकारहरू त्यसको तत्काल अनुगमन गरियोस्, यसको सत्य तथ्य छानबिन होस्, हाम्रो पनि माग छ।
यहाँ बलडाँडाबाट त्यो उता तल्लो बाटो उता जाने कर्णसाईको घर नजिकको बाटामा धारामा हेर्नुहोस्, पानी त्यो धारामा पानी छ भने म यो मगसी नगरपालिकामा बस्नु छोडिदिन्छु। तर त्योको रकम जति विनियोजन कति भयो के भयो, तर त्यो कति वास्तविक त्यो कुरा के छ भने तपाईँ साथीहरू पत्रकार साथीहरू मसँगै जाउँ अहिले हेरौँ, त्यसको छानबिन गर्ने कि नगर्ने, त्यो नगरपालिकाले जिम्मा लिने कि नलिने। म गल्ती छौँ, हरेक कुराहरू छौँ, हामी सब सक्षम छौँ होइन। हुन त कतिपय कुराहरू राम्रो कुरा पनि गर्नुभएको छ त्यो नगरपालिकाले, हामी तर त्यहाँको मान्छेलाई धेरैलाई थाहा छैन कहाँबाट रकम आयो भन्ने कुराहरू पनि, कति आयो भने पनि थाहा छैन। त्यहाँको युवा मलाई पनि थाहा छैन, त्यो हाम्रो वडा अध्यक्ष थाहा होला त्यो भुक्तानी भयो कि भएन, त्यहीको बारेमा गम्भीर हजुरहरूले पत्रकार साथीहरूले पनि त्यो स्पष्ट देख्नुपर्नेछ। एउटा ठाटीखानमा बन्दै गरेको लगभग करिब 3, 4, 5 वर्ष भइसक्यो हाम्रो गेट, त्यसमा अहिलेसम्म त्यो पुरा बोर्डमा लेख्नु नसक्नु कारण के हो? नगरपालिका कमजोर देखिएको छ, त्यसमा स्पष्ट हुनु पर्यो। त्यो यति बनाउनु भयो, तपाईँहरूले बनाउनु भयो, यति त्यहाँको हाम्रो त्यो टोलको अध्यक्ष मलाई जानकारी थियो, म त्यो टोलको अध्यक्ष थिएँ ठाटीखानको। त्यो के हो? त्यो तपाईँको राजनीति गरेको हो कि होइन? ल स्पष्ट छातीमा हात राखेर भन्नुहोस् न, छातीमा हात राखेर भन्नुहोस् न, त्यो किन लेखिसकेन? लडाइँमा हामी जाने हरेक कुराहरूमा हामी तपाईँले बनाउनु भयो, संरचना बनाउनु भयो, कति लाखमा बनाउनु भयो भने हामीले बनाउनु भयो, तपाईँको त्यो के हो इस्टिमेट?
हस्, धन्यवाद।
पहिला एउटा इस्टिमेट भयो र दोस्रो अर्को इस्टिमेट भएछ, त्यसमा पनि पहिला इस्टिमेटमा एउटा थियो भने दोस्रोमा अर्को चाहिँ प्राविधिक साथीहरूलाई थाहा होला, त्यो मैले पनि हेरेको छु। त्यो माथि छ पहिला पक्की थियो भने अहिले चाहिँ त्यो पाता ठोकेर बाहिर कलर लगाएको छ, तर त्यो पनि अहिलेसम्म 4-5 वर्ष भइसक्यो मेयर साहबज्यू, त्यो किन हो, के कारण हो? त्यो हामीले सहयोग गर्ने सम्म ल म खर्चौँ, म सहयोग गर्छु, मैले गर्नु पर्नेमा के गर्नुपर्छ? सिमानाको विवाद हो भने ल बोलाउनुहोस्, हामी तयार छौँ। तपाईँहरूले जिम्मा लिनु पऱ्यो कि लिनु पर्ने? हाम्रो अग्रज भनेको त तपाईँ हो नि, अग्रज लागेको 7 वर्ष भयो।
धन्यवाद।
म आफै पनि कृषि पेसामा छु, संलग्न छौँ। म सरहरूलाई मैले धेरै भने, हाकिम सरलाई खैनी सरलाई पनि भने, सर यी कृषिका साथीहरू काम गर्दैनन्, मैले खुद भनेको छु, उपमेयरलाई पनि भनेको छु मैले। त्यो जान्छन् पुरा बस्छन् बजार स्कुलमा जान्छन्, टिकटक हेर्छन्, अर्को हेर्छन्, त्यसरी हुन्छ काम? खै त प्रतिफल, त्यसको प्रतिफल चाहियो कि नै हामीलाई? त्यो रोग लाग्यो जानु पऱ्यो कि नै? बोलाएपछि नि बोलायो जानु पऱ्यो कि नै? हामी कमजोरी छौँ, तपाईँले नियुक्त गरेको कर्मचारी होइन र त्यो नेपाल सरकारले पठाएको कर्मचारी होइन, तपाईँको महात्मा चल्ने कि नचल्ने त्यसको बारेमा तपाईँले जिम्मा लिने कि नलिने? मैले तपाईँलाई भने सर अलिकता हाम्रो प्राविधिक सरहरू छन्, कोही नजान्ने, मैले आएको छु ल 5 दिन बसेको छौँ नि, हाम्रो अधिकारी सर हुन्छ मलाई सहयोग गरे भने धेरै 5 दिनसम्म एउटा इस्टिमेट बनाउन सक्दैन भने त्यस्तो प्राविधिकले हाम्रो वडामा किन राख्ने? त्यो तपाईँले जिम्मा लिने कि नलिने?
राजा धेरै धेरै गर्नुभयो। तपाईँले 2079 सालमा चुनावको बेला मंगलसैन नगरपालिका वडा नम्बर 7 को दार्सेगडा तलतिर स्कुल नजिकै जाल्पा मावि मुगलाचौर नजिकै तलतिरपट्टि एकजना आमालाई म पानी दिन्छु, पानी आयो भनेर तपाईँले प्रतिबद्धता जनाउनु भएको थियो। तर ती आमा चाहिँ पानी नपाएरै स्वर्गलोक हुनुभयो, पानी खान पाउनु भएको छैन, मरिसक्नुभयो। यो तपाईँको बाचा कहिले पुरा हुने मेसाब भनेर प्रश्न गर्नु भएको छ मेसाब, यसको जवाब दिनुहोला। र यसभन्दा पछाडि अर्को भानुकिरण ढुङ्गानाज्यूले मेरो प्रश्न पनि राखिदिन अनुरोध गर्छु भन्नुभएको छ। उहाँले एमाले निकट बाहेक अन्य समर्थकहरूलाई मंगलसैन नगरपालिकामा हेर्न पनि दिँदैन। यो पालिका आम जनताको पालिका हो कि एमालेको पालिका हो मेसाब, यो देख्ने भन्दा केलाई लाज भन्छ त्यही हो भन्ने खालको चाहिँ प्रश्न भानुकिरणजीले राख्नु भएको छ। र त्यसभन्दा पछाडि अरूको सारांश रूपमा प्रश्न छ र मंगलसैन नगरपालिका वडा नम्बर 2 मिस्त्रुका निर्भव बोगोटेज्यूले मेसाबले अल्की लाउनु भयो भन्नुभएको छ। अल्की केमा लाउनु भयो? तपाईँले 4 महिना अगाडि छाइटाडामा गएर त्यहाँको सिँचाइ पोखरीको चाहिँ तपाईँले शिलान्यास गर्नुभयो। अबको 2 देखि 4 महिनामा यो निर्माण कार्य सम्पन्न हुन्छ, पानी फालाफाल हुन्छ, सिँचाइ जति गरे पनि हुन्छ भन्नुभएको थियो। मेसाब अल्की यसरी किन लाउनुभयो भनेर चाहिँ हाम्रो त्यहाँका जनताले नागरिक गुनासो गरेका छन् भनेर निर्भव बोगोटेज्यूले प्रश्न गर्नुभएको छ। अरू धेरै प्रश्न छन् र हिमाल बोगोटेज्यूले पनि एउटा प्रश्न राख्नु भएको छ। साफेबग र मंगलसेन सडक बन्ने लगत्तै बनेको भैँसे डाँडा पोखराखा लाछीमना सडक हालसम्म कालोपत्रे नहुनुको कारण के रहेछ? ज्ञानदीप प्राविको भवनको अवस्था देख्दा पनि लाज लाग्नुपर्ने भन्नुभएको छ। अरू धेरै प्रश्न करिब करिब उस्ता उस्तै छ। अधिकांशले बसाइसराईको जोड्नु भएको छ। हर्क धामीज्यू लगायतका धेरै नागरिकले बसाइसराईलाई बढी जोड्नु भएको छ। र अधिकांश श्रोताले भनिकन पनि केही नहुने, कति प्रश्न राख्ने हो, बस्दा बसै हामी थाकी गयौँ, हाम्रा मुख गल्लियो भन्नुभएको छ धेरैजनाले।
त्यसैले नागरिकलाई यस्तो खाल नैराश्यता किन? एकजनाले अन्तिम प्रश्न यो एकजना श्रोताले टिपाउनु भएको छ, मंगलसेन हाट बजार विगत लामो समयदेखि बन्द रहँदा पनि सो हाट बजारको भाडा हालसम्म पनि मंगलसेन नगरपालिकाले किन तिरिरहेको छ मेयर साहब? के बन्द हाट बजारको भाडा तिरिरहन आवश्यक छ र भनेर प्रश्न गर्नुभएको छ। र अर्को, हात्ती आयो हात्ती आयो फुस्स जस्तै भयो। महोदय, मंगलसेन नगरपालिकाले 28 करोड भन्दा बढीको खानेपानी लिफ्ट योजना जो नेपाल अधिराज्यमा कहीँ कतै उपभोक्ता समितिद्वारा यति ठुलो योजना उपभोक्ताले गरेको छैन, रेकर्ड छैन। विडम्बना, पानी जनताले अझै खान पाएका छैनन्, सम्बन्धित निकायको ध्यान जाओस् भनेर प्रश्न गर्नुभएको छ। यी सबै प्रश्नको जवाब दिइदिनका लागि नगर प्रमुखज्यू म तपाईँलाई विनम्र अनुरोध गर्छु।
र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभएका सम्पूर्ण विविध क्षेत्रमा संलग्न पत्रकार र कर्मचारी, शिक्षक, बुद्धिजीवी, राजनीतिक दलका साथीहरू र आम मंगलसेन निवासी आमा बुवा दाजुभाइ र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई असाध्यै माया गरेर तपाईँहरू यहाँ चाहिँ उपस्थित भएर लामो समयसम्म यो कार्यक्रमलाई सफल गर्नुको लागि आफ्ना जिज्ञासाहरू मंगलसेन नगरपालिकाले गरेका हरेक क्रियाकलापमा तपाईँहरूले चासो राख्दै हामीबाट भएका कमी कमजोरीहरू र हामीबाट भएका असल कामको अपनत्वकरण गर्दै कमी कमजोरीहरूमा पनि तपाईँहरूले जो सुझाव दिनुभएको छ त्यसलाई मंगलसेन नगरपालिकाले तपाईँहरूको सुझाव सल्लाहलाई एउटा सम्पत्तिको रूपमा ग्रहण गरेर आगामी दिनमा मंगलसेन नगरपालिकालाई एउटा सक्षम र बनाउनुको लागि हामी प्रतिबद्ध रहनेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धेरै थुप्रै कुरा उठेका छन्। महत्त्वपूर्ण सुझाव दिने हाम्रा साथीहरू हाम्रो कमल रावल, तपेन्द्र कुँवरजी, हाम्रो चाहिँ राजेश बाबु र अझ म सबैभन्दा बढी धन्यवाद हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सचिव बमबहादुर रावलजीलाई। उहाँले असाध्यै महत्त्वपूर्ण रचनात्मक सुझाव दिनुभएको छ। यस्तै रचनात्मक सुझाव नै हाम्रो शक्ति हो। त्यसो भएको हुनाले उहाँ आफ्नो व्यस्ततालाई छोडेर पनि यसलाई सफल बन्न यहाँ निरन्तर बस्नुभयो। यो मानेमा पनि हामी असाध्यै गौरवान्वित भएका छौँ। यो मानेमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब लामो नगरी म केही आएका प्रश्नहरू जस्तै पूर्णबहादुर साईज्यूले राख्नुभएको छ प्रश्नहरू, जिज्ञासा। बान्नातोली खानेपानी पानी छैन, त्यहाँ धारामा पैसा छुट्याइएको छ भन्ने। अब यो पैसा पानी नभएको ठाउँमा छुट्याएको त होइन। पानी जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ मंगलसेन नगरपालिकाको तल्लो धारा भन्ने छ, त्यहाँ चैतदेखि असारसम्म पानी हुँदैन। तर नगरपालिकाले त्यो 5 लाख रुपियाँ त्यतिखेर पहिलो कार्यकालमा 5 लाख रुपियाँ खर्च गरेर त्यो सबैको जिल्लाभरिको सरोकार त्यो धारा बनाउनु पर्छ भन्ने आवाज उठेको कारणले हामीले त्यो धारा बनायौँ। त अघि धारो नभएको बेला, पानी नभएको बेला फोटो हालेर त्यो चाहिँ एउटा विरोधको पनि गुनासो हुन सक्ने सम्भावना छ। त्यसो भएको हुनाले पानी भएकै ठाउँमा हालिएको आजभोलि त्यो सुकेको हो। त्यसो भएको हुनाले यसमा पानी अब पानी पर्यो भने त्यहाँ धारा हुन्छ र पुरै 10 महिना त्यहाँ पानी खान पाउँछन्। 2 महिना त्यहाँ पानी हिउँदमा पनि अलि पानी परेन, खरडी पऱ्यो भने पानी सुक्दो रहेछ। हामीले त्यो अध्ययन गरेका हौँ। यो तपाईँहरूलाई मैले सबैलाई यो जानकारी गराएँ। ठाडीखाँद गेटको कुरा गर्नुहुन्छ भने ठाडीखाँद गेट हामीले त नबनाऊ भनेको हो, स्थानीयहरूले बनाउनु पर्छ, त्यो एउटा प्रवेशद्वार हो भन्ने भयो। त्यसपछि त्यो कमल बजारको एरिया पर्छ है भन्दाखेरि नै कमल बजारसँग हाम्रो सल्लाह भइसकेको छ, कमल बजारमा विवाद छैन भन्ने भयो, उहाँहरूले बनाउनु भयो। पल्लो गेटको खम्बा चाहिँ कमल बजार नगरपालिकामा परेको कारणले गर्दा हामीले कमल बजारसँग पनि समन्वय गरेका छौँ। संयुक्त बैठकको आयोजना गरौँ भनेर मैले पहल गरेको हुँ, तर त्यो कुरा विवाद अहिलेसम्म मिल्न सकिरहेको छैन। हामी निरन्तर ल एकापट्टि कमल बजार लेखौँ बरु, हामीले छोड्यौँ, थोरै उनको 1 मिटर मात्रै जग्गा गएको होला सायद, हामीले भनेको एकापट्टि कमल बजार लेखौँ, एकापट्टि मंगलसेन लेखौँ। बरु मंगलसेन अब अहिले त त्यो 6 नम्बर मंगलसेनमा आउने सम्भावना बढी देखिएको छ। त्यसो भएको हुनाले भोलि यो विवाद नगरौँ, नेपालभित्रैमा छौँ हामी, जिल्लाभित्रैमा छौँ, यो विवादको विषय नगरौँ, लेखौँ भन्दा पनि। तर लेख्ने कुरामा त सहमत भयो हाम्रो। तर हाम्रो भनाइ के भयो भन्दाखेरि कमल बजारको नाम लेखियो भने त्यसमा खर्च भएको आधा रुपियाँ त कमल बजारले बेहोर्नु पर्यो नि त। कमल बजारले आधा बेहोर्नु पर्यो भन्ने हामीले प्रस्ताव राखेपछि त्यो प्रस्तावमा हाम्रो कुरो मिलिरहेको छैन। हामी मिलाउँछु आगामी दिनमा पनि। अब यो पुनर्संरचना हुने भन्ने आएको छ, अहिले पुनर्संरचना भयो, त्यो वाडा मंगलसेनमा आयो भने पनि ठिक छ। कमल बजार मंगलसेन बिना एउटै नगरपालिका बनाउने भन्ने पनि कुरा उठिरहेको छ। यो भयो भने पछि पनि त्यो बवाल भएन। अब कसरी जान्छ हामी यसमा लागिरहेका छौँ। र अर्को कृषिको तपाईँहरूलाई जवाब आइसकेको छ। अब मदन कुँवर सरले राख्नुभएको कुरा सबै उहाँको रचनात्मक सुझाव छ। यो त्रिवेणीलाई नबनाउन चाहेको होइन। मदन सर पहिलेदेखि 52-53 सालदेखि नै जिल्ला विकास समितिमा पनि यो त्रिवेणीको लागि कुरा उठाउने मान्छे हो। तर यो त्रिवेणी भन्ने ठाउँ कस्तो पर्यो भन्दाखेरि त्यो चाहिँ नि सडक छ, चित्र जाने सडक, सडकदेखि उता त्यो साँपे नगरपालिका पर्यो। अर्काको पालिकामा हामीले लगानी गर्न पाइँदैन, त्यो अलिक गाह्रो विषय भयो। हो त त्यो अछामको हामी हिन्दू धर्मावलम्बी सबैको सम्पत्ति र आस्थाको ठाउँ हो। तर अब लगानी गर्दाखेरि सरकारले त भोलि चाहिँ नि यो अडिट गराउनु पर्छ, हामीले रुपियाँ छुट्याएर खर्च गर्दाखेरि अलिकति समस्या आउने भएकोले हामी दुईटा पालिका बसेर यसलाई कसरी बनाउने भन्नेतिर हामीले अगाडि बढ्नुपर्छ। त्यो छलफलको विषय भइरहेको छ। अब अर्को यो विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सुन्नुहोला, विद्यार्थी भाइ बहिनीहरूले उठाएको प्रश्न हामीसँग सम्बन्धितै छैन। यो तपाईँहरूको सम्बन्धित कोसँग छ भन्दाखेरि विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनसँग छ। तर अघि हामीले दोहोरो के अरे अलिकति सहज होस् भनेर हामीले दोहोरो पनि गऱ्यौँ। तर तपाईँको समस्या भनेको विद्या यो चाहिँ नि मङ्गलको टेबल ठोक्ने भनेको विद्यार्थीले होइन, त्यो टेबल ठोक्ने भनेको विद्यालय व्यवस्थापन समिति र त्यहाँको विद्यालय प्रशासनले हो। तैपनि तपाईँहरूले दिएको चाहिँ नि राखेको जिज्ञासा अनुसार हामी अरे यो चाहिँ तपाईँहरूले उठाउनु भएको विद्यालय यो को विषयमा हामी गम्भीर छौँ। किन म पनि शिक्षा क्षेत्रमा अब लामो समयदेखि शिक्षामा म 43 सालदेखि शिक्षामै छु, शिक्षा क्षेत्रमा नै छु। त त्यसो भएको हुनाले तपाईँहरूको उठाएका तपाईँहरूको भविष्यसँग हामी गम्भीर छु। त्यसो भएको हुनाले तपाईँले विद्यालयमा जस्तै सेनिटरी प्याड अभाव भयो, सेनिटरी प्याडमा कम भयो र पढाइमा समस्या आयो भने तपाईँहरूले राख्ने भनेको विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनसँग हो। उनले विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनले विद्यालय के अरे हाम्रो नगरपालिका लगायत सरकारवाला संस्थासँग राख्ने हो। तपाईँले त्यही किसिमले आगामी दिनमा जानुहोला। यहाँ चाहिँ नगरपालिकामा रचनात्मक सुझाव त दिन पाउनुहुन्छ, केही हामीसँग सोधेका कुराहरूलाई जवाब दिउँला, त्यो चाहिँ तपाईँहरूको जवाब मैले दिएँ। र अर्को चाहिँ कमल रावजीले मैले भनिहालेँ राम्रो सुझाव दिनुभएको छ। अब हामी अब यो चाहिँ कुराकानी एकातिर कोमलबुकी ठिमीतिर भएको छ आजको कार्यक्रम पनि। यो कार्यक्रम हामीले पूर्व तयारी राम्रोसँग गरेर कहाँ के भन्ने कुरा हामीले यसले तयारीमा पनि हाम्रो कमजोरी भएको छ, यो हामीले ग्रहण गर्नुपर्छ। आगामी दिनमा यसलाई सुधार गरेर जानुपर्छ। र अर्को गोपाल बोगटीज्यूले राख्नु भएको छ यो महोत्सव बनाउने कुरा अघि तपाईँको जवाब आइसकेको छ। महोत्सव बनाउने भनेको बजारियाले नै आयोजना गर्नुपर्ने हो, नगरपालिका त्यसमा सरकार हुँदैन, उनले सहयोग गर्न पनि सक्छ नगर्न पनि सक्छ। तर त्यो गर्ने भनेको अब हाम्रो नगरपालिकाभित्र भएको हुनाले त्यसको सम्पूर्ण त्यसको सहयोग गर्ने भनेको त्यसलाई आयोजना गर्ने, त्योसँग अरूसँग कहाँ कहाँ उनले पहल गर्ने, चन्दा सङ्कलन गर्ने र नगरपालिकासँग पहल गर्ने काम बजारले अरू यहाँका उद्योग व्यवसायले गर्नुपर्छ। आगामी दिन त्यही किसिमले जानु होला, छुट्टै मंगलसेन नगरपालिकाले आयोजना गर्नु पर्दैन। दरबारको लागि भन्नुहुन्छ भने मैले दरबारको लागि कम प्रयास गरेन, हेर्नुहोस् अझ मैले गर्यो भन्दो भन्ने कुरा अझ आउँछ। यो मेरो गरगतिलो छैन, मैले अघि पनि भनिसकेँ। यो दरबारको लागि मैले सुरुमा के भने भन्दाखेरि यो दरबारलाई अछाम सङ्ग्रहालयको रूपमा विकास गरौँ, 10वटा कोठा 10वटा पालिकाको नामाकरण गरिदिउँ, एउटा कोठामा पुरानो राज संस्था जो जसले जसले राज्य गर्यो त्यसको अभिलेखीकरण राखौँ, एउटा अछामको मात्रै होइन कि सुदूरपश्चिमकै हाम्रा के अरे यहाँका यो सङ्ग्रहालयमा राख्नुपर्ने हाम्रा संस्कृति झल्किने खालका चाहिँ सामग्रीहरू औजारहरू मैले प्रदेशमा पनि पहल गरेको हो। पहिला यो चाहिँ मंगलसेन नगरपालिकालाई हस्तान्तरण गर्ने भन्ने कुरा आयो, त्यसपछि फेरि यो राजनीति भएर न प्रशासनलाई बुझायो, प्रशासनलाई त्यो कोही रित्यार छैन अहिले। यदि नगरपालिकालाई हस्तान्तरण गरेको भए अहिले त त्यहाँ कमसेकम 3 जना त्यसको रेखदेख गर्ने मान्छे हुँदा हुन्। 3 जना रेखदेख गर्ने मान्छे भएको भए त्यहाँ अब आएका मान्छेलाई आएको सर बेला भित्र खोलेर अलि टिकटको व्यवस्था गरेर त्यो चाहिँ अलिक प्रभावकारी हुँदो हो। त्यहाँ यतातिर पनि यो भएन। अर्को प्रशासन कार्यालय ल्याउने कुरा भनेको हामीले पहल नगरेका होइन, पहल गरिरहेका छौँ। अहिले उनले आउने अब सम्भावना धेरै कम छ, न्यून छ, तर जनताले दुःख पाइरहेका छन्। यसमा प्रशासनले जे भने पनि हामीले पहल नगरेका होइनौँ। हामीले मंगलसेन नगरपालिकाको भवन का लागि मंगलसेन नगरपालिकाले हामीले जिल्ला समन्वय समितिमा हामीले यो चाहिँ पछाडिको भवन दिनु पर्यो भनेर भन्दाखेरि मंगलसेन नगरपालिकाकै कर्मचारी हामीमाथि जाइ लाग्न आए। तपाईँहरूलाई कति थाहा छ? मंगलसेनलाई बजारियाले सहयोग गरेन भन्दछ, मंगलसेनको मेयर भन्नुहुन्छ तपाईँ। ल तपाईँले कति सहयोग गर्नुभयो? मंगलसेनकै कर्मचारी जो मंगलसेन कर्मचारी जिल्ला विकास समिति जल्ला विकास समितिमा थिए हामीमाथि जाइ लाग्न आए। यो हामीले यो भवन एउटा एलडिओले ल हुन्छ भनेर भन्नुभयो, तर उहाँले दिनु भएन। फेरि दोस्रो के अरे एलडिओले त्यो अहिलेको जो हल भएको घर छ त्यो नगरपालिकालाई दियो। त त्यहाँ चाहिँ त्यहाँ मुद्दा हाल्यो। मुद्दा हालेपछि एलडिओले के गर्यो? मंगलसेनवासीले मुद्दा हाल्यो। मुद्दा हाल्ने मान्छे तपाईँहरूलाई थाहा छ। मुद्दा हालिसकेपछि एलडिओले पनि बवालमा नफसाउनुहोस् भन्यो। त्यो त्यसपछि हामीले पहल गऱ्यौँ, यहाँ घर बनाउने भन्ने भयो। यहाँ सोइल ट्याक्समा ठुलो रकम खर्च भएको छ, तर के भयो भन्दाखेरि यहाँ पनि मुद्दा हाल्यो, यहाँ हाल्न दिएन, बनाउन दिएन। तर यहाँ बनाउन दिएन, यहाँ त ठिकै छ। किन भन्दाखेरि यो धार्मिक स्थल हो, यहाँ वडा कार्यालय पनि हुँदैन, यहाँ कुनै संरचना, यहाँ त धार्मिक पार्क बनाउनु पर्छ, म निरन्तर भनिरहेको छु। तर त्यतिखेर अब यो चाहिँ यो दरबार यो प्रशासन कार्यालय सम्बन्धी मंगलसेन नगरपालिकाले पहल नगरेको होइन। म यहीँ स्थानीयवासी, यसमा तै अझै पनि हामीले पहल कदमीमा लागिरहनु छ। यो दिपेन्द्र खत्रीले यो ग्राउन्ड नबन्ने कुरा, ग्राउन्ड त जति बन्यो मंगलसेन नगरपालिकाकै कारणले बन्यो। मंगलसेनमा अन्यमा बन्यो भन्नुहुन्छ तपाईँ। थालाकोटमा त्यहाँ त 500 रोपनीको बनाए पनि छ, कोही बोल्दैन त्यहाँ, त्यो सार्वजनिक हो। ढकारीमा बन्यो सार्वजनिक हो, बालबाटमा बन्यो सार्वजनिक हो, सापेमा सबै ठाउँमा सार्वजनिक छ। हाम्रो यहाँ सार्वजनिक 1 इन्ची कोही दिँदैन। 1 इन्ची कोही नदिएपछि त्यो चाहिँ 5 रोपनी जग्गा कारागारको थियो, 5 रोपनी जग्गा कारागारको लिजमा लिएर अरू सबै त्यो 21-22 रोपनी जग्गा सबै मंगलसेन नगरपालिका किनेको हो। तपाईँहरू भन्नुहोस्, विभिन्न पार्टीका सरकारहरू हुन्छन् प्रदेशमा, तर त्यहाँ राजनीति हुन्छ। हामीले त्यो के अरे मेरो केटाकेटी खेल्ने खलो होइन नि, त्यो त असमको सम्पत्तिका रूपमा हामीले बनाउन खोजेको हो। न के अरे प्रदेशले 1 रुपियाँ कहिले पनि हाल्दैन, प्रदेशले कहिले पनि रुपियाँ हाल्दैन। बोल्दा पनि तपाईँहरू बोल्नुहुन्न कोही। प्रदेशको मुख्यमन्त्री जुन पार्टीको छ उसलाई भन्नु पर्यो नि, यहाँ हाल्नु पर्यो भनेर। ल मेरो व्यक्तिगत ठाउँमा हालिदिनु भएन। त त्यसो भएको हुनाले यो प्रशासन कार्यालय, यो खेल ग्राउन्ड नबन्नका कारणहरू यी विभिन्नहरू छन्। अर्को यो चाहिँ बिर्खराना यो पशु प्राविधिक किन छैन भन्ने कुरा, यो चाहिँ प्रशासनिक कुरा हो। हाम्रो भोलि यो के हो, कसरी समस्या समाधान हुन्छ, प्रशासनले यो कर्मचारी खटाउने कुरा त्यो भइहाल्छ, त्यसका लागि चिन्ताको कुरा भएन। अर्को यो पर्यटकीय मजदुरहरूले पाएको छैन पैसा भन्ने कुरा आएको छ। यो पालि हामी मंगलसेन नगरपालिकाले भुक्तानी गर्ने भन्ने हामीले पैसा छुट्याएका छौँ। यो पालि हामीले भुक्तानी गर्छौँ त्यो पैसा, यो समस्याको कुरा भएन। अब अर्को चाहिँ अब मैले विद्यार्थीहरूको जवाब दिइसकेँ। तपेन्द्र कुँवर सर गइहाल्नुभयो क्या, उहाँले महत्त्वपूर्ण सुझाव दिनुभएको छ, तयारी पूर्व हुनुपर्छ। हामीले पूर्व तयारी गरेनौँ। प्रश्न कहिल्यै गर्ने, कहाँ गर्ने, यहाँ त आउने बेला तर घरैबाट माइन्ड सेट गरेर यो मोर्सिङ नगरपालिका मेयरलाई यसरी खम्स्याउनुपर्छ, खिर्रो खडा आयोजना गर्नुपर्छ भन्ने आउँदा अब प्रश्न यहीँ जोडिँदो, अब मैले नबोली हुँदैन, अब बोल्नु पर्यो। त बोल्ने भने मैले केही बोल्नु परेन। यहाँ सबै यहाँ शाखासँग सम्बन्धित छ, प्रशासनसँग सम्बन्धित छ, प्राविधिकसँग सम्बन्धित छ, म मेयरसँग सम्बन्धित छैन नि त, प्रश्न एउटा छैन। तर यहाँ जोडिएपछि मैले त अब बोल्नु त पर्यो त। त्यसो भएको हुनाले मात्रै मैले जवाफ दिनु पर्या हो। यो चाहिँ नि हामीले तयार गर्नुपर्छ। अर्को प्रेम भण्डारीज्यू, तपाईँले जो यो चाहिँ मंगलसेन नगरपालिकाको यो फोहोरको मोहर भनेकै हो त, मै हुँ भन्ने फोहोरको मोहर 12 लाख रुपियाँ खर्च गरेको छु त्यहाँको फोहोरको मोहर बनाउनका लागि। त्यहाँ भैँसा पालन छ, गाई पालन छ, बाख्रा पालन छ, त्यहाँका आउने गोबर दिने हुन् भनेर त्यत्रो चाहिने के अरे त्यो बायोग्यास प्लान्ट बनायौँ। त्यो बनाएका दिनदेखि एक डल्लो गोबर दिन छाडिदियो त्यहाँका मान्छेले। 1 किलो गोबर लिने, एक डोको लिने भएपछि 500 रुपियाँ ल्यायो।
त्यो चाहिँ यो कसले मैले नअफिसबाट लिउ त्यो गोबर, त्यो कमसेकम त्यो सञ्चालन गर्ने हामीले 70 घरको योजना बनाएर बनाएका हौँ। यहाँ को छ दोषी? अघि तपेन्द्रजीले सबै कुरा सकिहाल्नुभयो उहाँले। दोषी त हामी आफै छु, दोषी हामी आफै छु। तपाईँहरू ल अब त्यो यो चाहिँ यो रिङ रोडको पैसा, रिङ रोडको 24 गते चाहिने खाता बन्द हुने, 24 गतेका दिन बिल भरपाई ल्याएर पास हुन्छ त। तपाईँको बिल आउने बेलामा त उहाँभित्र सरोवर बन्द भएको त, र त्यसलाई के अरे आगामी दिनका लागि भुक्तानी गर्न लागि राखिएको छ। त्यो पाउनुहुन्छ, ढिला होला पाउनुहुन्छ होइन जनकजी? त्यो पैसा त कहीँ गएको छैन, तपाईँहरूकै उसमा छ। अब यी आएका प्रश्नको मैले जवाब दिएँ, तर हामीमा धेरै सुधार गर्नुपर्ने कुराहरू छन्। हामी जनप्रतिनिधिमा कमजोरी छन्, हामी पनि यहीँ बसेका यहीँ भएका। अब जसै तपाईँहरूको प्रश्न आयो त्यसै जवाब दियौँ हामीले। त्यो चाहिँ अलिकति हाम्रो व्यवस्थित भइसकेको छैन। यसलाई व्यवस्थित आगामी दिनमा म पदम बोहरा हुँ, मैले निरन्तर भन्दै गरेको छु। यहाँ भोलि रासोपाको आउला, एमालेकै आउला, काङ्ग्रेसको आउला, मेयर आयो भने उसलाई सबैभन्दा बढी समय दिएर नगरपालिकाको साइडमा बस्ने सुझाव दिने कुनै व्यक्ति हुनेछ भने पदमबहादुर बोहरा हुनेवाला छ। किन भन्दाखेरि निरन्तर मङ्गलसिंहको चिन्ता गर्ने, अहिले पनि म 10 वर्ष मेयर भएँ, मलाई 43-44 सालदेखि म मङ्गलसिंहको लागि लडिरहेको छु, भिडिरहेको छु। क्या म मेयर थिएँ र? यो जतिखेर म मेयर थिएन, डम्पिङ साइट बनाउनुको लागि म कुन वडामा पुगेन, मलाई म घरमा त्यहाँबाट फर्केपछि घर भात खान जान्थेँ म। त्यति बेलामा त्यति म जुबु पुगेन कि, म जनाली पुगेन कि, म ठाडीखाँद पुगेन कि, म 2 नम्बर 1 नम्बर पुगेन कि, म कुन ठाउँ पुगेन। यो पदम बोहरा यहाँ छ भन्दाखेरि दिने ठाउँमा पनि दिएन। जनालीका मान्छेलाई, केसीका मान्छेलाई धन्यवाद छ, उहाँहरूले दिनुभयो। त दिने ठाउँ मैले त थापले डाँडामा खाली छ त्यहाँ बनाऊ भन्दाखेरि त्यहाँ के भन्यो भन्दा छ, अब त्यहाँको तिनीहरूले झुटो गाली दिएको सुनेपछि तपाईँलाई अहिले पनि जरङ्ग आङ होला। त मैले के भने भन्दाखेरि म यो तिखाडाको विद्यालयलाई 2 जना शिक्षकको व्यवस्था मिलाउन लगाइदिन्छु र त्यहाँ चाहिने 2 जना के अरे कर्मचारीको व्यवस्था गर्न लगाइदिन्छु, त्यहाँ लाइट लिइदिन्छु, त्यहाँ पानी लिइदिन्छु भनेर त्यत्रो वचन दिँदा पनि उल्टो मैले आमा आमा चकारी गाली पाएँ त्यहाँ। र त्यसपछि सर यहीँ हुनुहुन्छ, बाख्री खड्डानी बाख्री खाएमा पनि हेरेको हो, उहाँ बाख्री खाएमा मदन सरले पनि त्यहाँ चाहिँ भाजु हाल्नुभयो, त्यहाँ हुन दिनु भएन। त्यसपछि त्यो चाहिँ विभिन्न ठाउँमा, ओली गाउँमा, पर गोलाघाटमा म कहाँ पुगेन, कहाँ दौडेन, के म मेयर थिएन र त्यतिखेर? म कुनै त्यो लाभको पदमा थिएन नि त साथीहरू। त्यस्तो भएको हुनाले म भोलिका दिनमा पनि मङ्गलसेनको चिन्ता भएको, मंगलसेन बनाउनु पर्छ भन्ने, यो सार्वजनिक स्थल हो, यो सार्वजनिक धार्मिक स्थल हो। यहाँका ढुङ्गानाहरू यो हाम्रो चाहिने हाम्रा बाजेले आँगला कोचेर उमारेको भन्छन्। याउँदा एक जुनो व्यापारी सुँगुर काट्टो याउँदा ढ्या ढ्या छकाल छकाल हराउँदो, उसलाई कोही केही भन्दैन। मैले भने यहाँबाट तुरन्त हट्ने भए हट्नु मात्रै खबरदार भनिसकेपछि ऊ मलाई देखेपछि यत्रो आँखा तर्ने त खुँडा मात्रै बट्याउने। हेर्नुहोस् मैले हटाउन लगाएँ। त्यसपछि गएर अघि यहाँ कुरा आयो, गुट्काको कुरा आयो, के आयो, अब कुरा अब धेरै कुरा नबुझेर प्रश्न गर्दा पनि त्यति राम्रो हुँदैन। मैले 200 मिटरभन्दा टाढा राख्नुपर्छ भनेर अभियानै चलाएँ। अभियान चलाएपछि यहाँबाट नआए पनि यो त बजार कहीँ हुँदैन भनेर सारा बजार यहाँ मंगलसेन नगरपालिका विरुद्धमा उत्र्यो। त्यसपछि तुमचुप हामचुप भयो। हामीलाई साथ कसले दियो ल भन्नुहोस् त? हामीलाई साथ दियो कसैले? हामीले अभियान नचलाएका हौँ। मैस्टे माडुमको नाकामा एउटा के अरे पसल, अहिले पनि पसल छ, त्यहाँ रक्सी बेच्नुहुन्न। त्यहाँभन्दा त्यो कुरा नउठाउनुभन्दा महिनाको 500 रुपियाँ भाडा तिर्थ्यो त्यसले। त्यसपछि मैले तपाईँ यहाँबाट 200 मिटर पर त्यहाँनिर बनाउनु, रोडमै बनाउनु भन्दाखेरि सारा गाउँ एक भएर 500 दिन पनि छाड्यो। त्यही दिनदेखि उनले 500 दिन पनि छाड्यो, टोटल गाउँ एक भएर मेरा विरुद्धमा लाग्यो। अहिलेसम्म भाडा तिर्दैन। ल भन्नुहोस् तपाईँ, अब पहल गरेर पनि साथ त गाउँले दिनु पऱ्यो कि परेन त? हामीले पहल नगरे हौँ, पहल गरेका हौँ, साथ सबैलाई दिउँ। ठाउँ बने त हाम्रो राम्रो ठाउँ बन्ने हो नि त। मंगलसेन बनेपछि त सबैका लागि राम्रो भयो। त्यसो भएको हुनाले साथीहरू, अब यो चाहिँ हामी अहिलेसम्म हामीले राम्रो काम गरेनौँ। हामीले के राम्रो काम गरेनौँ भन्दाखेरि राम्रो मान्छेको मूल्याङ्कन गरेनौँ। गलत हामी यो कसैले आफ्ना मन परेको मान्छे छ भनेपछि तल जिम्रारी औँटो ल्याए पनि कहीँ ल्याएपछि यति मिठो आहा गोटी जस्तो, यो त कहीँ छोरा हो क्या भन्ने। अरू मन नपरेको मान्छेले बम्बई आम दिए पनि टर्रो छ यो भन्ने, त्यो मन नपरेको मान्छेले गाई घिउरे काटेकोमा हात हालिदिए पनि टर्रै छ भन्ने, त्यहीको औषधि कैसँग छ ल भन्नुहोस्। अरे निकालाई निको भन, फुस्रोलाई फुस्रो भन, राम्रा कामको मूल्याङ्कन गर, गलत कामको विरोध गर, विरोध गर्न पाइन्छ।
यति तपाईँहरूलाई भन्दै पुनः पनि तपाईँहरूलाई पुनः धन्यवाद दिँदै आगामी दिनमा, आगामी वर्ष त यो हामी साइडमा हुन्छु, आगामी वर्ष अर्को साथीहरू यहाँ यो मञ्चमा अर्को साथीहरू आउँछ, त्यतिखेरमा हामी रचनात्मक सहयोग गरौँ। मंगलसेन बनेपछि मैले यो चाहिँ हाम्रो नगरपालिका सङ्घको केन्द्रीय अध्यक्ष भीम चाहिँ ढुङ्गाना, भीमप्रसाद ढुङ्गाना भन्ने हुनुहुन्छ, धादिङ नीलकण्ठ नगरपालिकाको मेयर हुनुहुन्छ उहाँ। उहाँ पहिले नगरपालिका सङ्घको लामोदेखि पहिला उपाध्यक्ष हुनुहुन्थ्यो, त्यो जसको बहुमत आयो उनको अध्यक्ष हुन्छ, पहिला एमालेकै हुन्थ्यो, त्यसपछि अहिले काङ्ग्रेसको बहुमत छ स्थानीय तहमा, अहिले काङ्ग्रेसको हुनुहुन्छ। उहाँलाई मैले भने र त्यसको कार्यकारी निर्देशक के अरे हाम्रो कलानिधि देवकोटा भन्ने हुन्छ, देवकोटाको पनि उद्गम स्थल अछाम, ढुङ्गानाको उद्गम स्थल पनि अछाम, दुवैजना राखेर तपाईँहरूले अनिवार्य अछाम जानुपर्छ। र यो ढुङ्गाना तपाईँका पुर्खाले त्यही भने, तपाईँका पुर्खाले आङ्ला कोचेर उमारेको पानी भन्छ, त्यहाँ जाइदिनु पर्यो र तपाईँले सहयोग गर्नु पर्यो, त्यसलाई धार्मिक पार्कको रूपमा विकास गर्नु पर्यो भनेको छु। ल हामीले समय मिलाएर जानुपर्छ है भन्ने दुवैजनाले मेरा सामुन्ने भनेका छन्। अब समय कस्तो मिलाउने हुन्, अब ती हामीले पहल मात्रै गऱ्यौँ भने पैसा दिन त अरू छन् त, तिमीसिलमा तिमीसिनाहरू, यहाँका तिमीसिनालाई बडा गाह्रो छ, उहाँको आर्थिक स्थिति कमजोर छ। बाहिर गएका तिमीसिनाहरू हेलिकप्टरमा आयो नि, हेलिकप्टरमा आए, कस्ता कस्ता ठुला ठुला उद्योगपति छन्। त्यस्तै ढुङ्गानाहरू पनि बाहिर गएका राम्रा राम्रा अहदामा छन्, राम्रा राम्रा पोस्टमा छन्, उद्योग व्यवसायवाला छन्, उनीहरूले अलिअलि गरे पनि यो व्यवस्था बन्न सक्छ। जस्तै हाम्रो पाल्पाको, अब पाल्पा भनेपछि स्याङ्जा, पाल्पा, गुल्मी, यी त हाम्रा के अरे नौकरी खानाका यो अन्तारीका भने त्यही गुल्मी र पाल्पा गोटी देला फर्का घर लाउँदा छन्, के तिनीहरूको बुद्धि पनि हाम्रो अब आउला भन्दै त्यस्ता ठाउँका मान्छे हामीले आँखैमा पाएका छौँ। अब यो गरौँ यसलाई एउटा धार्मिक पार्कको, यहाँ घरको टेन्सनबाट आएको मान्छे यहाँ भित्र आएपछि त्यो सबै बिर्सेर आउँदा फेरि घरै फर्काउन, त्यस्तो बनाऊ यसलाई, त्यस्तो बनाऊ, अझ एउटा धार्मिक अध्ययन केन्द्र बनाऊ भन्ने कुरा मैले पटक पटक राखेको छु। यो सफल भएका छैनौँ, सबै लागौँ, यसलाई राम्रो बनाऊ। र विकास भनेको अघि यहाँ एउटा प्रश्न आयो, मंगलसेन मात्रै नगरपालिका हो कि? मंगलसेनबाट होइन, हामीले अब मुहानबाटै जाने हो, के अरे कुलो मुहानबाट जाने हो। यहाँबाट विकास हुँदै कर्मी जस्तै हामीले अब यो अहिले मङ्गलसेनदेखि अब काला गाउँसम्म पिच हुने टेन्डर हुँदैछ। यो त कर्मी रूपले यहाँबाट सर्ने हो नि त। मुहान त त्यहाँबाट नै हो के अरे हाम्रो कुलो जाने, खेतबाट त कुलो आउँदैन नि त। यति कुरालाई हामीले तर तैपनि हामीले सन्तुलित के अरे योजनाहरू बनाउने चलन ल्याएका छौँ। त्यसैले अघि यहाँ यति कुरा पनि के आयो भन्दाखेरि यो मङ्गलसेन निको काम नगरेको हुँदाखेरि यहाँ कोही आएन भन्ने आउँछ। सबभन्दा निको काम गरेको हुँदाखेरि जनताको चित्त बुझिया हुँदाखेरि त्यहाँ गइकन के आउने हो, हामीले त्यहाँ जानुभन्दा राम्रो काम गरेको छ। आफ्ना पनि गाउँ गाउँमा खुसी भएर नआएका हुन्, उनको चित्त नबुझे भए त त्यसले आज खर्र खिर्र खडाजन गर्नुपर्छ, सब आउने छ यहाँ हो। र राम्रो काम भएको हुँदाखेरि आएन, गाउँमै चित्त बुझाएका छन्, सुनेका हुन्न यहाँबाट। त्यसो भएको हुनाले यिनीहरूले यी नआउन कारण के भन्दाखेरि मगरसेनमा सफा काम भएको, स्रोत साधन ठिकसँग प्रयोग भएको छ, पक्षपात भएको छैन, नातावाद भएको छैन, कृपावाद भएको छैन र भेगीय भएको छैन, वडागत भएको छैन। त्यहाँका जस्तो राम्रो काहीँ छैन। त्यहाँ गइकन समय खडा के हाल्ने हो, ऊ भन्ने कुरा सुन्ने हो, राम्रो छ भन्दै आएका होइन भयो। त मैले के सोचेँ भनेपछि यहाँ निको काम भएको नि आएका नि, त्यसरी आएको होइन, यहाँ त निको काम भएको हुँदै आएको होइन। यति भन्दै पुनः पनि तपाईँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको तपाईँहरूका सुझाव सल्लाहलाई मैले अघि पनि भने सम्पत्तिको रूपमा ग्रहण गर्दै आगामी दिनमा कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्ने अठोटका साथ यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।